काङ्ग्रेसको आन्तरिक जीवनको अनुसन्धान गर्न जरुरी छ। 30 वर्षको व्यवस्था फालेका हामीहरू, जनताले अपार विश्वास गरेर बहुमत दिएका हामीहरूले के के गर्यौँ? हाम्रो कङ्ग्रेसबाट के के भयो आन्तरिक जीवनमा? 74 र 36 भएर आफै झगडा गऱ्यौँ, किसिम जिल्ला अन्तर्गतहरू चुनाव हरायौँ, मध्यावधिमा गयौँ, होइन? के के गर्यौँ हामीले? त्यो श्रृङ्खला हुँदै पार्टी फुट्ने अवस्थामा पुर्यायौँ। फेरि हामी प्रचण्डसँग मिलेर बीपीको मूल विचार सिद्धान्तलाई तिलाञ्जली दियौँ। त्यसकारण यो सबै कुरालाई गहन र मसिनो ढङ्गले विश्लेषण गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ र सही र निष्ठापूर्वक ढङ्गले काङ्ग्रेसका अहिलेका जो जो जहाँ जहाँ छौँ सबै नेतृत्वमा रहेका नेता र महत्त्वपूर्ण जिम्मेवारी बसेका साथीहरूले त्यो इमान्दारिताका साथ ती कुराको समीक्षा गर्नुपर्छ, आत्मसमीक्षा गर्नुपर्छ, घटनाको परिवेशको समीक्षा गर्नुपर्छ र भएका गलत कमजोरी कमी कमजोरीको जिम्मेदारी वहन गर्नुपर्छ र सच्ची र देश र जनताप्रति फेरि हामीले निष्ठापूर्वक भूमिका खेल्नुपर्छ। त्यहाँ इमान्दारिता देखिन्छ।
वैदिक सनातन र संवैधानिक राजतन्त्र पृथ्वी पथ पनि भनिरहनु भएको छ तपाईँहरूलाई। यो बस यसले नीति र विचार बहस गर्दा तीनवटा फाइदा नेपाल र नेपालीलाई के हुन्छ, अलिकति तपाईँ संयोजकको हिसाबले भन्नु।
प्रचण्डजीको हैसियतले, उहाँको चिन्तनले यो गणतन्त्रको कुरा आएको होइन। उहाँलाई प्रचण्ड बनाउने जसले बनायो तैँले यो कुरा बोल, तैँले यो कुरा गर अरायो, त्यो कुरा उहाँले गरे हो।
राजतन्त्र र हिन्दू वैदिक सनातन धर्मको पनि माग भइरहेछ, त्यसको तपाईँ एउटा संयोजक, त्यो के भइरहेछ अलिकति पहिला प्रिफेसमा जाउँ न।
आम नेपाली हाम्रा श्रद्धेय नागरिकहरूलाई र मेरो प्यारा युवा पुस्तालाई म क्षमा माग्छु, मैले पनि गल्ती गरेको छु, तर म भविष्यमा कुनै स्वार्थबाट भन्दा माथि उठेर देशको लागि जुनसुकै मेरो हैसियतले भएको भूमिका खेल्ने प्रतिबद्धता पनि व्यक्त गर्दै तपाईँसँग आज म फेरि भन्न चाहन्छु, हाम्रा पार्टीका यो या त कुनै पनि प्राय नेताहरू आफ्नो स्वार्थमा बढी लिप्त भएर पार्टीको मूल सिद्धान्त, आदर्श र बीपीको राष्ट्रिय मेलमिलाप नीति विशेष गरी जोड दिएर भन्छु लाई चाहिँ तिलाञ्जली दिएर आफ्नो प्राप्तिमा रमाउँदै गर्दा न उहाँहरूले र सिङ्गो काङ्ग्रेसले आज सम्मान पाएको छ, विश्वास हामीले पाएका छौँ र आज हामी सबैको तिरस्कारको पात्र पनि बनाएको छौँ र पार्टी आज बदनाम पनि भएको छ।
हजुर। गगन र शेरबहादुर देउपालाई तत्कालीन राजा ज्ञानेन्द्रले थुनेको भर भएको कारणले उहाँहरूले चाहिँ नि गणतन्त्र जुन यो बीपीको सिद्धान्तलाई चाहिँ नि प्रतिकार गरेर अर्कै मार्ग हिँडेको हो भन्ने आरोप छ। तपाईँ के खण्डन गर्नुहुन्छ?
व्यवहारमा निष्ठापूर्वक हामी लोकतन्त्रवादी पनि छैनौँ, हामी चाहिँ बहुमतको कदर पनि हामीले गर्ने गरेका छैनौँ।
57% महासमिति सदस्यहरूको भावनालाई कुचलेर तपाईँ प्रचण्ड पथ गणतन्त्रमा तपाईँको सभापति अहिलेको वर्तमान गगन थापा जानुभएको छ। यसमा तपाईँको के हो कुरा, किन त्यसरी 57%को भावनालाई तपाईँहरूले चाहिँ नि खेलवाड गर्नुभयो?
होइन, अब भन्नुहोस्, सबै जाति मिलेर बनाएको देश छैन यो।
एकदम
नेपालका मगर समुदाय सब सनातनी होइनन्, गुरुङ समुदाय सनातनी र बुद्धिस्ट होइनन्। बुद्धि भन्नाले सनातन, बुद्ध भन्नाले सनातनभित्रै होइन। भगवान् बुद्धको बुद्धत्वको मार्ग के हो? सनातन होइन। ऋषिमुनिको तपस्या र बुद्धको तपस्या एउटै होइन। गलत व्याख्या गरिरहेको छ, गलत व्याख्या गर्ने।
नमस्कार सम्पूर्ण दर्शकहरूलाई। आज समसामयिक विषयमा र नीति बहसमा मैले अर्को एउटा श्रृङ्खलालाई लिएर आएको छु। यो श्रृङ्खलामा हामी कुरा गर्छौँ आज तराईको जिल्लाहरूमा चारवटा जिल्लामा कर्फ्यू लागिसकेको छ र अहिले जुन बालेन सरकारले चलाइरहेको एउटा पद्धति र त्यो पद्धतिमा पनि एउटा आवेग, एउटा श्रृङ्खला, एउटा चाहिँ भावना, एउटा रचनात्मक कुराहरू चाहिँ नि नेपालमा यतष्ट छरिपष्ट भइरहेको छ। र त्यसै क्रममा आज एउटा अभियान, एउटा जुन एउटा विषय विषयान्तर भइरहेको छ, त्यो विषयान्तर भनेको के भन्दाखेरि चाहिँ नि यो देशलाई जब जब हाम्रो भनिन्छ नेतृत्व विकासमा नेतृत्वको जब टेस्टेड र ट्रस्टेड, अब टेस्टेड पनि भइसक्यो र ट्रस्टेड हुने सम्भावना अलिकति न्यून भइरहेको अवस्थामा अहिले आम नागरिकले एउटा वैदिक सनातन एवं संवैधानिक राजतन्त्रको विषयमा पनि दह्रो रूपमा आवाज सडकमा भइरहेको देखिन्छ र यही आवाजका संयोजक पूर्व मन्त्रीज्यू र हामीसँग हुनुहुन्छ शंकर भण्डारीज्यू। निरन्तर यो विषयमा विषयान्तर गरिरहनु भएको, आफ्नो दह्रो प्रस्तुति र यो चिजहरूमा आदर्शको रूपमा अगाडि बढिरहनु भएको एउटा क्यारेक्टर, चरित्र र त्यो व्यक्तित्वलाई म यहाँ पोडकास्टमा यो श्रृङ्खला 2 मा स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद डाक्टर साहब।
के छ यो अभियान अहिले जुन अब यो देशमा एकदम एउटा, म अलिकति प्रिफेस बानी अघि पनि अहिले पनि भन्छु, यो देशमा 4वटा जिल्लामा चाहिँ नि एकदम कर्फ्यू आदेश भइसकेको छ। नेपालमा पहिलोचोटि सैनिकहरू चाहिँ नि सडक सडकमा उत्रिएको अवस्था छ र एउटा ठुलो साइजको एउटा ठुलो चाहिँ आवाज जो चाहिँ अहिले हस्ताक्षर अभियानमा छन् र एउटा राजतन्त्र र हिन्दू वैदिक सनातन धर्मको पनि माग भइरहेछ। त्यसको तपाईँ एउटा संयोजक, त्यो के भइरहेछ अलिकति पहिला प्रिफेसमा जाउँ न।
सर्वप्रथम त बडो दुखद र बडो पीडा, हृदय विदारक र पीडाको क्षण छ आज मुलुकमा।
हजुर हजुर
होनहार हाम्रा कलिला 15 वर्षदेखि 20-25 वर्षका सनातनी युवाहरूको आज हत्या भएको छ।
हजुर।
म ती कलिला हाम्रा महान सनातनी युवा शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उहाँहरूको स्वर्गमा बास होस् श्री पशुपतिनाथसँग प्रार्थना गर्दछु र सबै शोक सन्तप्त परिवारजनप्रति यस विषम पीडा र चोटको घडीमा भगवान् श्री पशुपतिनाथले धैर्य धारण गर्ने शक्ति प्रदान गर्नु हार्दिक समवेदना व्यक्त गर्दछु। र आज हामीले धेरै पटक नेपाली राजनीतिमा परिवर्तनका श्रृङ्खलाहरू पार गर्दै आयौँ। परिवर्तन वास्तवमा जनहित र देश निर्माणको लागि गरिएको हुन्छ र गरिएको भनिन्छ, तर नेपालको सन्दर्भमा दुःखका साथ भन्नुपर्छ, यो आज हामीले यो अनुभूति गरेका छौँ र शाश्वत सत्य पनि हो। हाम्रा परिवर्तनहरूले मुलुकलाई समय सापेक्ष ढङ्गले जोड्दै अझ बढी आर्थिक विकासको बाटोमा अगाडि बढाउँदै सम्पूर्ण नागरिक देशवासीले एउटा अन्तस्करणदेखि एउटा मनदेखि यो अनुभूति गर्न पर्थ्यो, गर्ने वातावरण बन्न पर्थ्यो कि शान्ति, अमन चैन, सुरक्षा, वैयक्तिक अधिकारका सुनिश्चितताको प्रत्याभूति र अनुभूति झन् आम नागरिकले गर्नु पर्थ्यो। त्यो वातावरण झन् बन्न सकेन र अनेकौँ प्रकारका चुनौती र समस्याको खाडल र जर्जर अवस्थामा आज मुलुक पुगेको छ। त्यसकारण नेपालको जुन समग्र परिवेश छ, इतिहासदेखि आजसम्म हेर्दा हाम्रो भौगोलिक भूबनोट र नेपालको जुन विशेषताहरू छन् सबै कुरालाई हेर्दा नेपाल एउटा सनातनी मुलुक हो, सनातनी देश हो र कुनै पनि दलको नाममा मुलुकमा बृहत्तम एकताको वातावरण बन्न नसकिरहेको र राष्ट्र निर्माणको एउटा अभियन्ता बडमहाराज प्रातः स्मरणीय बडमहाराज पृथ्वीनारायण शाहको चाहिँ एउटा चाहिँ लिगेसीको रूपमा रहेको राज संस्था सबैको साझा संस्थाको रूपमा देश निर्माणको लागि र देशको राष्ट्रिय अखण्डता र स्वतन्त्रताको लागि अपरिहार्य आज चाहिँ सन्दर्भ हो भन्ने निष्कर्षका साथ हामीहरूले यो विचार सम्प्रेषण गरेका छौँ। विचारमा हामी छलफल अन्तर्क्रिया गर्दै देशवासीलाई पार्टीभित्र पनि र आम नागरिकलाई पनि यो आह्वान गरिरहेका छौँ।
ओके, म अब तपाईँसँग विषयवस्तुतिर विषयान्तर गर्न चाहेँ। यो वैदिक सनातन र संवैधानिक राजतन्त्र पृथ्वी पथ पनि भनिरहनु भएको छ तपाईँहरूलाई। यो यसले नीति र विचार बहस गर्दा तीनवटा फाइदा नेपाल र नेपालीलाई के हुन्छ, अलिकति तपाईँ संयोजकको हिसाबले भनिदिनु।
नम्बर 1, देशको अस्तित्व र हाम्रो राष्ट्रिय अखण्डता, स्वतन्त्रता, सार्वभौमसत्ता भन्छौँ, अत्यन्त कमजोर किन भयो? मैले भने फेरि पनि भन्छु, दलहरूको नाममा, दलहरूको प्रतिको विश्वासको आधारमा देशमा एकताको वातावरण बन्न सकेन। हाम्रो भौगोलिक भूपरिवेश र भू अवस्थिति अत्यन्त संवेदनशील छ। विश्व राजनीतिको प्रत्यक्ष प्रभाव हाम्रो भौगोलिक भूबनोट र भू अवस्थितिले गर्दा हामीलाई पर्छ नै, परिरहेकै छ। त्यसबाट देशलाई चाहिँ बाह्य स्वार्थभन्दा माथि उठाउनको लागि अब देशमा सबैभन्दा पहिले एकताको खाँचो छ र दल कुनै पनि दलको नाममा एकताको वातावरण बन्न नसकिरहेको कुरा प्रमाणित भइसकेको अवस्थामा पहिले देशलाई जोड्नको लागि एउटा शक्ति चाहियो, त्यो चाहिँ साझा संस्था राज संस्था हो। दोस्रो, हामीले परिवर्तन गरेको 46 सालको परिवर्तन गरेको आज 30 वर्षको पञ्चायत फालेको आज 38 वर्ष हुँदैछ। अनेकौँ विकासका कतिपय अभियानहरू सुरु भए, काम पनि भए, तर आजको दिनमा आउँदा समग्रमा यसमा धेरै लामो व्याख्या नगरी भन्नुपर्दा डाक्टर साहब, नेपालले आन्तरिक र बाह्य विश्वासै गुमाइसकेको अवस्था छ। यो साह्रै खतरनाक र साह्रै यो चाहिँ भयावह स्थिति हो। विश्वास गुम्नु भनेको यो सबैभन्दा खतरनाक कुरा भयो। त्यसकारण देश साँच्चै आर्थिक रूपमा यसलाई सम्पन्न गर्नको लागि र नेपालमा जन्मिएका आगामी पुस्तालाई नेपालमै आफ्नो भविष्य सुनिश्चित गर्नको लागि आर्थिक विकास हुनुपर्छ। त्यसको लागि राष्ट्रिय व्यापक एकताको आवश्यक पर्छ, पहिलो शर्त। दोस्रो, शान्ति, अमन चयन र विश्वासको वातावरण पुनः हामीले चाहिँ स्थापना निर्माण गर्नुपर्छ, वातावरण बनाउन सक्नुपर्छ दोस्रो। तेस्रो, विश्वभरमा एउटा नेपाल यस्तो देश हो जहाँ भगवान गौतम बुद्ध जन्मिनु भएको छ, जहाँ महान गुरु फल्गुनन्द जसले त्यहाँ किराँत धर्मको सूत्रपात गर्नुभयो। किराँत धर्म प्रकृति पूजक, मानव जीवनमा हावा पानी ढुङ्गा माटो पानीको पूजा गर्ने भनेको मानव जीवनसँग प्रत्यक्ष यो चाहिँ जोडिएको महत्त्वपूर्ण सन्दर्भ भएको कारणले प्रकृति पूजक गुरु जन्मेको देश, माता सीता जन्मेको देश, पशुपतिनाथको देश, मुक्तिनाथको देश, विश्वभरका सनातनीको मात्रै होइन आयुर्वेद विज्ञानको चाहिँ यसको चाहिँ महत्त्व रहेको हाम्रो माटो भूगोल यो विश्वका आम नागरिक जुनसुकै धर्ममा धर्मकै हिसाबले हेर्दा पनि जुनसुकै नागरिकले पनि सोच्छ दीर्घ जीवन बिताउनको लागि हाम्रो संस्कार, हाम्रो धर्म, हाम्रो सनातन धर्मभित्रका हाम्रा यसका चरित्रहरू, यसका परिभाषा र सिद्धान्तहरू र चाहिँ ती सबै किसिमको आधार क्षेत्र भन्नुहोस्, भूगोल भन्नुहोस्, नेपाल हो।
हजुर।
त्यसकारण यो देशको आर्थिक विकासको लागि पनि यो महत्त्वपूर्ण पाटो छ। यो कुरालाई हामीले ध्यान दिनुपर्छ। आम म युवा पुस्तालाई विशेष आग्रह गर्न चाहन्छु, देश बनाउने साँच्चै हाम्रो सङ्कल्प हो र चाहना हो भने देश बनाउने कर्म गरेपछि देश बन्ने हो। त्यसकारण यो कुराको महत्त्वको कारणले यो विषयमा हामी लागेका छौँ।
ओके, अब हामी अर्को संस्करणमा जाउँ। राष्ट्रिय एकता र समिति सहमतिको कुरा गर्नुभयो यहाँले। यो राष्ट्रिय एकता र सहमतिको कुरा गर्दा तपाईँ अब अलिकति तपाईँको पृष्ठभूमिलाई पनि अझ केलाउनुपर्छ। तपाईँ पूर्व मन्त्री नेपाली काङ्ग्रेसबाट, तपाईँ नेपाली काङ्ग्रेसको लौह पुरुष गणेश मानदेखि लिएर कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइरालासँग काम गरेको व्यक्ति। मलाई यहाँ एउटा जिज्ञासा के लाग्छ भने बीपीको सिद्धान्त मान्ने व्यक्तिहरूले राज संस्था र हाम्रो घाँटी जोडेको छ भनेर उहाँले भनेका छन् आफ्नो आत्मकथा वृत्तान्तमा हरेक ठाउँमा। अब कसरी एकताको सहमति तपाईँले तोड्नुभयो त? तपाईँले त विधानबाटै हटाइसक्नुभयो नेपाली काङ्ग्रेसले कि गणतन्त्रको हामी पक्ष पोषण गर्छौँ, गणतन्त्र नै यो मुलुकको लागि राम्रो छ भन्ने अवस्थामा तपाईँले यो वकालत गरिरहनु भएको छ। र अझ यसलाई अलिकति भनौँ अनि त्यसपछि कसरी तपाईँलाई यो लाग्छ बिलिफ?
अब यो होइन, यो वास्तवमा नेपाली कङ्ग्रेस पार्टीले सैद्धान्तिक रूपमा गरेको गम्भीर त्रुटि र भुल हो।
तपाईँ त्यो स्वीकार गर्नुहुन्छ?
यो मैले स्वीकार गर्ने मात्रै होइन, शाश्वत सत्य नै यही हो काङ्ग्रेस पार्टीको सन्दर्भमा।
ओके, हजुर,
किनकि बीपीले अब यहाँ बडो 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 दुःख लाग्छ हाम्रा पार्टीका नेता साथीहरूको कार्यशैली, उहाँहरूको चाहिँ गतिविधि र उहाँहरूका अभिव्यक्ति हेर्दा मलाई बडो दुःख लाग्छ, बडो हास्यास्पद पनि छ।
हजुर,
बीपीको 33 सालको मेलमिलापको नीति, भर्खरै बीपी स्मृति दिवस, 44औँ बीपी स्मृति दिवस हामीले मनाएका पनि छौँ होइन, तर मनाएको भने एउटा औपचारिक जस्तो कर्मकाण्डी जस्तो।
अह अह, दुई तरिकाले दुई ठाउँमा बसेर।
तर बीपीको 33 सालको मेलमिलाप नीति भने के हो? मैले अस्ति एउटा कार्यक्रममा सोधे पनि कतिपय नेताहरूको समुपस्थितिमा, के हो त मेलमिलाप नीति भनेको?
हजुर,
र बीपीले 33 साल पुस 16 गते नेपाल आउँदा, आजभन्दा धेरै वर्ष पहिले होइन, करिब 50 वर्ष पहिले नेपाल आउँदा त्यो नीतिको जुन सान्दर्भिकता आज पनि देशमा एकताको अब खाँचो छ नि, सबै शक्तिको बिचको एकताको मैले अहिले भने त्यो मेलमिलाप नीति भनेको के हो र बीपीले भनेको अर्थ के हो? बीपीको मेलमिलाप नीति चाहिँ भन्ने, त्यसको मर्म र उद्देश्य के हो, त्यो कुरा चाहिँ प्रष्टसँग आत्मसात नगर्ने यस्तो किसिमको बेइमानी पूर्ण चाहिँ व्यवहार र चाहिँ सोच र चिन्तन अहिले पनि काङ्ग्रेसका धेरै साथीहरूले बोकिरहनु भएको छ र त्यो किसिमको व्यवहार गरिरहनु भएको छ। यो एकदमै गलत छ, बीपीप्रतिको ठुलो अपमान भइरहेछ र राष्ट्रप्रतिको जिम्मेदारी बोध पनि यहाँ भएन। त्यसकारण बीपीको राष्ट्रिय एकता मेलमिलाप भनेको मुलुक ठुलो कुरा हो, देश ठुलो कुरा हो, राष्ट्र ठुलो कुरा हो। म बीपी कोइराला जस्तोसुकै अवस्थामा रहौँ, म पञ्चायतको विरुद्धमा लागेँ, प्रजातन्त्र र बहुदल प्राप्तिको लागि लडेँ र अहिले पञ्चायतको शासन व्यवस्था हुँदै गर्दा पनि म बाहिर बसेँ, निर्वाचनमा भारत बस्दै गर्दा मैले अझ गहिरोसँग यो अनुभूति गरेँ, नेपाल बाह्य स्वार्थको गम्भीर प्रभावमा पर्ने गम्भीर खतरा मैले महसुस गरेँ र देश बचाउनु पर्छ, म रहौँ या नरहौँ काङ्ग्रेसभन्दा माथि देशै हो भन्ने एउटा अन्तस्करणको निष्कर्षबाट मसिनो ढङ्गले देशको अनुभूति उहाँले गरेर गम्भीर ढङ्गले अनुभूति गरेर चाहिँ त्यो निष्कर्ष निकालेर उहाँले मेलमिलाप नीति लिएर म जेसुकै हुँ तर देशको लागि म लड्छु, देशको लागि मैले अन्तिम समयसम्म आफ्नो चाहिँ जिम्मेदारी वहन गर्छु भनेर आउनु भएको हो नि। त्यो भनेको राजाको घाँटीभन्दा मेरो घाँटी माथि देशको लागि, राजा राज संस्था देशको लागि चाहिँ आवश्यक हुन्छ, देश रक्षाको लागि भन्ने कुरा स्पष्टसँग उहाँले व्याख्या गर्नुभएको हो नि। अनि बीपीको कुनै पनि नेतालाई म दुःखका साथ भन्छु, यो मलाई पीडा छ क्या यहाँनिर तपाईँको डाक्टर साहब।
अलिकति म अझ अलिकति जोड्न चाहन्छु शंकर सर, तपाईँ एकदम मार्मिक कुरामा जानुभएको छ, मलाई मार्मिक कुरा, तपाईँ नै त्यो व्यक्ति हो अथवा तपाईँ र तपाईँका साथीहरूले गोदावरीको महासमिति बैठकमा 57%, म एकचोटि फेरि दोहोऱ्याउँछु, 57% महासमिति सदस्यहरूको भावनालाई कुचलेर तपाईँ प्रचण्ड पथ गणतन्त्रमा तपाईँको सभापति अहिलेको वर्तमान गगन थापा जानुभएको छ। यसमा तपाईँको के हो कुरा, किन त्यसरी 57%को भावनालाई तपाईँहरूले चाहिँ नि खेलवाड गर्नुभयो?
होइन, अब भन्नुहोस्, अब हामीले नेपाली कङ्ग्रेस पार्टीको विधानको व्यवस्था अनुसार महासमितिको बैठक चाहिँ एक कार्यकाल अधिवेशनबाट निर्वाचित भएको कार्य समितिको कार्यकालभित्र चाहिँ विभिन्न चरणमा महासमिति बैठक आह्वान गर्ने र छलफल गर्नुपर्छ र कतिपय मूलभूत निर्णयहरू र निष्कर्ष महासमिति बैठकबाट निकाल्नुपर्छ भने विधान वैधानिक व्यवस्था अनुसारको पटक पटक भएका महासमिति बैठक, विशेष त्रिवेणीमा भएको महासमिति बैठकदेखि गोदावरीको महासमिति बैठक त पहिले काठमाडौँमा भएको अर्को महासमिति बैठकमा पनि र विशेष गरी गोदावरीको महासमिति बैठकमा आउँदै गर्दा आइपुग्दै गर्दा तपाईँले भनेको जस्तै यो कुनै जोर जबरजस्ती छलछाम कपट होइन।
हजुर, स्वतःस्फूर्त साइन भएको थियो।
54%बाट पार्टीका महाधिवेशन प्रतिनिधिहरूको सहभागितामा विशेष महाधिवेशन भएको र त्यसबाट निर्वाचित कार्य समिति भन्ने जो छ त्यो कसरी 54% पुग्यो पुगेन म त्यसमा धेरै बहस गर्न जान चाहन्न। पार्टीका नेता साथीहरू हुन, आफ्नै पार्टीका साथीहरू हुनुहुन्छ, म त्यसमा धेरै बहस गर्न चाहन्न, समय अलिक घड्की पनि सकेको छ।
ओके,
तर हाम्रो गोदावरी महासमिति बैठकमा चाहिँ स्वतःस्फूर्त हाम्रा नेता महासमितिका सदस्य नेता साथीहरूले स्वतःस्फूर्त आफै उपस्थित भएर आफ्नै बाहुलीबाट प्रत्यक्ष हस्ताक्षर गरेको त्यो प्रस्तावलाई हामीले तयार गरेको प्रस्तावमा उहाँले हस्ताक्षर गरेर समर्थन गर्नुभएको छ र मैले नै तत्कालीन कार्य समितिका पदाधिकारी बैठकले शंकर भण्डारीलाई 5 मिनट समय महासमितिको समापन कार्यक्रममा सत्रमा राख्न दिने भन्ने पार्टीका तत्कालीन पदाधिकारीको बैठकको निर्णयअनुसार मैले 5 मिनटमा आफ्ना केही धारणासहित त्यो प्रस्ताव हस्ताक्षरित प्रस्ताव महासमिति बैठकमा पेश गरेको र सबैभन्दा बढी समर्थन प्राप्त त्यो अभिलेख र अडियो भिडियो हामीसँग त्यहाँ रेकर्ड छ पार्टीमा, पक्कै पनि पास गरेको विषय हाम्रो प्रस्ताव हो। तर त्यो प्रस्तावलाई कार्य समितिमा अनुमोदन गर्न नदिने देवाजीका पक्षका पनि साथीहरू हुन्, गगनजीहरू पनि हुन्। र लोकतन्त्रको कुरा गरिन्छ, विधि र प्रक्रियाको कुरा गरिन्छ, कोही पनि व्यवहार त आफ्नो अनुकूलता बाहेक स्वार्थ बाहेक व्यवहारमा निष्ठापूर्वक हामी लोकतन्त्रवादी पनि छैनौँ, हामी चाहिँ बहुमतको कदर पनि हामीले गर्ने गरेका छैनौँ।
म सर्ट सर्टमा अब यसैमा सोधेँ है त, अनि अर्को संस्करणमा जाउँला। एउटा त्यो तपाईँको प्रतिवेदन जब त्यसरी आइसकेपछि कार्यान्वयन नहुँदाखेरि तपाईँहरूले ठुलो खामियाको रूपमा चुनाव हारेको स्वीकार गर्नुहुन्छ? जब तपाईँहरूले चाहिँ नि यो चाहिँ नि हिन्दू धर्म राजतन्त्रको जुन बीपीका मार्ग र सिद्धान्त छोड्दा छ तपाईँहरू आएको
होइन, अहिले जस्तो आजको दिनमा जस्तो डाक्टर साहब, आजको दिनमा काङ्ग्रेस किन यसरी यति चाहिँ सानो आकारमा खुम्चिन पर्यो?
खुम्चियो भने
काङ्ग्रेसको आकार किन यति ठुलो धेरै घट्यो? कारण के हो भन्दा हामीले अवलम्बन गरेको बाटो, हाम्रो दर्शन, हाम्रो नीतिप्रति जनताको विश्वास रहेन, जनताले विश्वास गरेनन्, मतदाताले विश्वास गरेनन्, कुरो त त्यही हो नि।
त्यो कुराको अब समीक्षा हामी अझै पनि गरिरहेका छैनौँ।
त्यो 2003 सालको त्यो भवानीपुरको नेपाली काङ्ग्रेस, त्यो विभिन्न संस्करण बन्दै आएको त्यो काङ्ग्रेस आज आएर चाहिँ एउटा सङ्कुचित दायरामा टुङ्गिँदैछ। र अझ म अर्को जोडौँ, तपाईँलाई यस्तो लाग्छ शंकर सर, यो आरोप है, अब यो मफसलमा चलेको कुराहरू हजुरले मन लाग्यो भने यसलाई प्रश्न हुनुहोला।
ठिक छ,
गगन र शेरबहादुर देउपालाई तत्कालीन राजा ज्ञानेन्द्रले थुनेको भर भएको कारणले उहाँहरूले चाहिँ नि गणतन्त्र जुन यो बीपीको सिद्धान्तलाई चाहिँ प्रतिकार गरेर अर्कै मार्ग हिँडेको हो भन्ने आरोप छ। तपाईँ के खण्डन गर्नुहुन्छ?
होइन, अब चाहे शेरबहादुर देउवाजी हुनुहुन्छ, चाहे गगनजी, चाहे जुनसुकै नेता साथीहरू, व्यक्तिगत कुरा, व्यक्तिगत आफ्नो चाहिँ इच्छा अनुकूलता प्रतिकूलताको कुरा जिम्मेदारीमा बसेर गर्ने नै होइन, त्यो एकदमै गलत।
स्वार्थमा।
हाम्रा 10 वर्षे माओवादीको भाषामा जनयुद्ध, मेरो भाषामा कथित त्यो चाहिँ आतङ्ककारी गतिविधि भएको 10 वर्ष समय अवधिमा हाम्रा कति साथीहरू कुन ढङ्गले मारिनु भएको छ।
हजुर।
नागरिक, नेपाली नागरिक अरू पनि मारिनु भएको छ, तर काङ्ग्रेसका विशेष गरी कतिपय साथीहरू छानी छानी काङ्ग्रेस भएकै कारणले कसरी मारिनु भएको छ, कति साथी घाइते हुनुभएको छ, अपाय हुनुभएको छ। तर हामीले माओवादीसँग चाहिँ सत्ता प्राप्तिको लागि सहकार्य गर्ने सान्दर्भिक हुने सबै काल परिस्थितिमा कतिपय अवस्थामा जायज नाजायज जेसुकै होला, राजा महाराज ज्ञानेन्द्रबाट केही कुरा भएको छ भने पनि आफूभन्दा माथि उठेर पार्टी र देश हेर्नु पर्दैन।
ओके।
आज पार्टी कुन अवस्थामा छ र देश कुन अवस्थामा छ। त्यसकारण उहाँहरूले सरासर आफू केन्द्रित र आफ्नो स्वार्थको कुरामा बढी महत्त्व दिएर उहाँहरू क्रियाशील हुँदै गर्दा ठुलो गम्भीर त्रुटि गर्नुभएको छ, गल्ती भएको छ।
भनेपछि 13 र 14 को सभापति, मैले त्यो महाधिवेशनको सभापति शेरबहादुर र गगन थापा 15औं सभापति अहिले अब हुन त अहिलेसम्म भइरहेको छैन, बाँकी नै छ।
15औं महाधिवेशन हुन बाँकी छ।
तपाईँको यो मैले अघि भनेको भनेपछि उहाँहरूले जुन लिएको, अब एउटा म तपाईँलाई अर्को प्रति प्रश्न गर्न चाहन्छु। बीपीले स्पष्ट, हामी पनि पढ्छौँ उहाँको किताब, उहाँको सिद्धान्त, दर्शन, आदर्श हामी सम्मान गर्छौँ उहाँलाई, कुनै समयदेखि लिएर अहिलेसम्म गर्छौँ। उहाँले के भनेको छ भने आफ्नो सिद्धान्त र विचार नमिल्ने पार्टी या दलसँग हामीले जस्तै परिस्थितिमा पनि सम्झौता गर्नु हुँदैन भनेको छ। तपाईँको तत्कालीन 14औं महाधिवेशनको सभापति शेरबहादुरले गएर तपाईँलाई भर्खर भन्नुभएको प्रचण्ड पथमा गएर मिल्नुभयो, त्यही कारणले पनि यो जेनजी आन्दोलन भयो। तपाईँ यसमा कतिको भागीदारी लिनुहुन्छ अथवा के खण्डन गर्नुहुन्छ?
होइन, यो पछिल्लो 62-63 पछिको सन्दर्भ मात्रै होइन, 46 सालको परिवर्तनको आन्दोलनमा नै हामीले गल्ती गऱ्यौँ। कतिपय सायद प्रातस्मरणीय स्वर्गीय गणेशमानजी हाम्रो सर्वोच्च नेता, उहाँले यो कुरा महसुस पनि गर्नुभएको कतिपय नेताहरूले। बीपीले तपाईँले भनेको जस्तै डाक्टर साहब स्पष्ट रूपमा भने बीपीले कम्युनिस्टहरूसँगको सहकार्य सान्दर्भिक हुँदैन, उपयोगी हुँदैन, होइन होइन, सिधा कुरा त भएको त्यही हो नि।
तपाईँले सिधै भन्नु, मैले दल भन्ने।
त्यो कुराहरू त हामीले 46 सालमा गऱ्यौँ, एउटा भुल।
हजुर,
त्यसपछि मैले भर्खरै भनिसकेँ माओवादीसँग सहकार किन हामीलाई त्यो ठाउँमा पुर्याइयो। 10 वर्ष माओवादीको नाममा ठुलो ध्वंस र विध्वंस मचाइयो, सारा त्राई त्राईको वातावरण देशमा सिर्जना गरियो। माओवादी स्वयं प्रचण्डजीले पनि यो कुरा आफैले पनि कति कुरा उहाँले अहिले स्वीकार्नु भएको छ। हामी भारतमा सुरक्षित थियौँ, हामीलाई यसरी भारतबाट सहयोग प्राप्त भयो, अरू पश्चिमबाट कति सहयोग भयो, कतिपय कुरा उहाँ आफैले पनि बोलिसक्नु भएको छ है।
बोलिसक्नुभयो अहिले,
मैले यो कुनै काल्पनिक कुरा गरेको छैन है, होइन।
आत्मलोचना गरिसक्नुभयो उहाँले।
भनेपछि अनि त्यसपछि के भयो भन्दा शान्ति प्रक्रियाको शान्ति त चाहियो, त्यो त आवश्यक पनि थियो। फेरि अब त्यो ठाउँमा लानलाई अलिक कुनै कङ्ग्रेसलाई फ्रन्टमा राखेर हामीले के गर्व गऱ्यौँ, हामीले शान्ति प्रक्रियामा भूमिका खेल्यौँ भन्यौँ, खेला पनि हो, तर शान्ति प्रक्रियाको नाममा हामीलाई कहाँ पुर्याइयो भन्दा चाहिँ मूल पार्टीको विचार, दर्शन, आदर्श र विशेष गरी 33 सालको बीपीको मेलमिलाप नीतिभन्दा ठ्याक्कै विपरीत तरिकाले कङ्ग्रेसलाई यो अहिलेको अवस्थामा बाटोमा मूल रूपमा काङ्ग्रेसलाई लाने काम यो नियोजित रूपमा त्यो बाहिर साजिस गरियो, त्यो साजिसमा कङ्ग्रेस लाग्यो, त्यो बाटोमा कङ्ग्रेस गयो र आज देशमा यो सङ्कट आएको छ, पार्टी यो समस्यामा परेको छ।
भनेपछि अझ एउटा आरोप, अनि त्यसपछि अर्को श्रृङ्खलामा जाउँ। तपाईँले पढेको बीपीको सिद्धान्तको किताब अथवा उहाँको सुनेको कुरा, आदर्शको कुराहरू र हामीले ज्ञान गरेका, हासिल गरेका कुराहरू र तपाईँको अहिले तत्कालीन अब अहिलेको टेम्पोररी सभापति गगन थापा र शेरबहादुरले अर्कै किताब पढेछन् कि क्या हो त? सिद्धान्त फरक, विचार फरक, अथवा उहाँले त नि स्पष्ट यो देशमा एकताको मेलमिलाप हुनुपर्छ, राष्ट्र र राष्ट्रियतालाई चाहिँ एउटा माया गर्नको लागि भन्ने कुराहरू उहाँले स्पष्ट भनेको थियो। के हो यो कुरा?
बीपी हाम्रो मुख्य नेता,
हजुर, संस्थापक,
बीपी सँगसँगै सुवर्ण शमशेर, सूर्यप्रसाद उपाध्यायदेखि लिएर पशुनाथ चौधरीसम्म र गणेशमानजी, किशनजीदेखि लिएर गिरिजाप्रसादसम्म हाम्रा शीर्ष नेताहरू।
हजुर
अब उहाँहरूले नपढेको, अब तपाईँले नामै लिएर भनेपछि म नामै लिएर भन्छु, देउवाजी र गणेशजीले नपढेको नबुझेको त कसरी भन्न मिल्छ? तर गिरिजाप्रसाद कोइरालाकै नेतृत्वदेखि हुँदै गर्दादेखि काङ्ग्रेस गलत सैद्धान्तिक रूपमै गलत बाटोमा गयो, लगियो र त्यसको फलोवर्सको रूपमा अब नेतृत्वमा रहेका सबै रह्यो। म पनि रहेँ, म यसबाट अछुतो छैन, तर मलाई बडो आत्मग्लानी छ, पछुतो छ, त्यो चाहिँ छ।
हजुर हो,
फेरि म आज तपाईँ मार्फत आम नेपाली हाम्रा श्रद्धेय नागरिकहरूलाई र मेरो प्यारा युवा पुस्तालाई म क्षमा माग्छु, मैले पनि गल्ती गरेको छु, तर म भविष्यमा कुनै स्वार्थबाट भन्दा माथि उठेर देशको लागि जुनसुकै मेरो हैसियतले भएको भूमिका खेल्ने प्रतिबद्धता तपाईँले व्यक्त गर्दै तपाईँसँग आज म फेरि भन्न चाहन्छु, हाम्रा पार्टीका यो या त कुनै पनि प्राय नेताहरू आफ्नो स्वार्थमा बढी लिप्त भएर पार्टीको मूल सिद्धान्त, आदर्श र बीपीको राष्ट्रिय मिलमिलाप नीति विशेष गरी जोड दिएर भन्छु लाई चाहिँ तिलाञ्जली दिएर आफ्नो प्राप्तिमा रमाउँदै गर्दा न उहाँहरूले र सिङ्गो काङ्ग्रेसले आज सम्मान पाएको छ, विश्वास हामीले पाएका छौँ र आज हामी सबैको तिरस्कारको पात्र पनि बनाएको छौँ र पार्टी आज बदनाम पनि भएको छ।
हजुर। मलाई अझ एउटा चाहिँ नि शंकर सर, तपाईँबाट यति आत्मलोचना गरिसकेपछि मलाई अझ तपाईँको मुखबाट सुन्न चाहेँ एउटा चाहिँ नि यो विशेष गरी यहाँ के हुन्छ भने नि गगनलाई त्यो अस्ति नै राजाको शासनको बेलामा लगेर थुनिएको मैले फेरि दोहोऱ्याएँ कि, र शेरबहादुरलाई पनि थुनिएको त्यो कारणले हो त प्रतिशोधको राजनीति, किनभने उहाँले स्वीकारै नगरेको।
हामीले यातना भोगेका होइन, हामीले दुःख पाएको होइन।
तपाईँहरूले पनि बोक्नु भएको छ, धेरैले भोगेको छ।
अझ व्यक्तिहरूमा त सबैभन्दा बढी पीडामा छु म। मेरो पारिवारिक कुरा गरौँ, म यसमा अलिक धेरै व्याख्या चाहन्छु।
तपाईँ त सबभन्दा बढी प्रताडित भएको व्यक्ति।
मेरो घर 6 पटक छापा मारिएको छ रात दिन। मेरो श्रीमती एक्लै थिइन्। अब मैले पारिवारिक कुरा गरे जस्तो हुन्छ, क्षमा प्रार्थी छु।
हजुर सर,
मेरो 80-82 वर्षको आमा दुईजना मात्रै मेरो घरमा हुनुहुन्थ्यो। त्यो पीडा, त्यो यातना धेरै लामो छ, म त्यसो व्याख्या चाहन्छु।
कुनै दिन गरौँला।
मैले पाएको होइन दुःख। अनि मैले म हेर्ने, म देशको लागि लड्छु रे, म देशको लागि गर्छु रे, म भनिरहेको छु। धेरै भाषण गरेँ नि मैले, अरूले पनि गरेँ, लेखेँ पनि। अनि आफूलाई मात्रै हेर्ने, फेरि व्यवहारमा चाहिँ करणी र कथनी भन्छ नि, मिल्या छ।
हजुर,
इमान्दार बन्नु पर्यो क्या देशको लागि।
ओके। म अब एउटा सबभन्दा महत्त्वपूर्ण भाइटल क्वेसन तपाईँलाई सोध्छु, अलिकति प्रिफेस बाँधेर। आशा छ आम नागरिकले स्पष्ट धारणा तपाईँ र तपाईँका सम्पूर्ण अभियानले पाउनेछन्। पहिलो हामी भन्छौँ मबाट सुरु हुन्छ सङ्गठन। त्यो सङ्गठनमा म गएर बसेपछि आदर्श, त्यसको मान्यता, मूल्य सबै मानेपछि त्यसपछि सङ्गठनभन्दा पनि माथि त्यो राष्ट्र हुन्छ। त्यो राष्ट्र बीपीले भनेका थिए सधैँभरि राष्ट्रियता जोगाउनको लागि त्यो राष्ट्रप्रेमी हुनुपर्छ। अब उनकै भाइ गिरिजा प्रसाद कोइरालाको म कुरा ल्याउँछु। डाक्टर मनमोहन सिंहले उहाँलाई एसियाकै सबैभन्दा सुप्रिम लिडर भनेर पुरस्कृत गर्नुभयो कुनै समयमा। तर यहाँ के आरोप आइराखेको छ भनेदेखि प्रचण्डले हालेको घाँस राष्ट्रपतिको, सिधा भाषामा भन्नुपर्दा त्यसमा लिप्त भएर स्वार्थ सिद्ध गर्नको लागि राजतन्त्र जुन बीपीले त्यत्रो किताबमा लेखेर मरण गरेका र 33 सालमा त्यत्रो रिस्क लिएर इन्डियाबाट चाहिँ नि इन्डिया सुरक्षित छैन, नेपालै सुरक्षित छ, बरु राजासँग हामी कन्फ्रन्टेसन भए पनि जेलमा जान तयार छौँ भनेर आएर लिएर सिद्धान्त स्थापित गरेको त्यहाँ गएर चाहिँ तुयो भन्ने कुरा आउँछ गिरिजाप्रसाद कोइरालाले। र त्यो विधानमा चाहिँ नि उहाँले चाहिँ नि राजाको पटक पटक एट्याक भयो, त्यसकारण हामी विधानबाट राजतन्त्र, संवैधानिक राजतन्त्र हटाउँछौँ भने। अब तपाईँले व्याख्या गर्नुहोस् यसमा,
आज इमान्दार साथ मेरो अनुभूति, मलाई लागेको कुरा, मैले बुझेको कुरा र मैले स्पष्ट अनुभूति गरेको विषय के हो भन्दा, यहाँ कोही त्यस्तो पछिल्लो पुस्ता, म आज दुःखका साथ भन्छु, गिरिजाबाबुको पनि मैले आज भन्नै पर्छ, किनभने काङ्ग्रेस गिरिजा बाबुभन्दा माथि काङ्ग्रेस, काङ्ग्रेसभन्दा माथि नेपाल।
इमान्दारी कुरा गरौँ। हजुर हजुर, पर्छ। यहाँ देशको सवाल छ शंकर सर।
त्यस अर्थमा प्रचण्डको नाम लिनुभयो, यो कुनै पात्र कुनै आदरणीय प्रचण्डप्रति मेरो, अब म मेरो त प्रधानमन्त्री उहाँ, म मन्त्री हुँदा सम्मान पनि छ, तर प्रचण्डजीको हैसियतले उहाँको चिन्तनले यो गणतन्त्रको कुरा आएको होइन।
हजुर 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 छ।
उहाँलाई प्रचण्ड बनाउने जसले बनायो तैँले यो कुरा बोल, तैँले यो कुरा गर, अरायो, त्यो कुरा उहाँले गरे हो। उहाँको आफ्नो हैसियत र क्षमता होइन। दुःखका साथ मैले आज भन्नु पर्यो। त्यस्तै गिरिजा प्रसाद कोइराला पनि कुनै पनि विदेशका राजनेताले कुनै नेपालको नेता नेतृत्व गरेका नेताहरूलाई सम्मान गर्नु सामान्य कुरा हो, तर त्यसको महत्त्व त्यतिखेर रहन्छ जतिखेर नेपालको सार्वभौमसत्ता राम्रो राष्ट्रिय स्वाधीनता अखण्डता मजबुत हुन्छ, त्यो सम्मानित हुन्छ, नेपाल सम्मानित हुन्छ, नेपालको गौरव बढ्छ, त्यसको हामीले गौरव गर्ने हो।
हजुर
त्यसकारण व्यक्तिको स्थिति आफ्नो अनुकूलताको आधारमा विदेशीहरूले गर्न सक्छन् र विदेशका नेताहरूले गर्न सक्छन्, तर नेपालको सम्मान कति भएको छ, नेपालको स्वाधीनता र अखण्डता र सार्वभौमसत्तालाई कति सम्मान गरिएछ, त्यसको मूल्य रहन्छ।
होइन, भनेपछि त्यो एक थान राष्ट्रपतिको लागि म अझ त्यहाँ आउँदैछु कि तपाईँले अझ त्यसलाई खुलाइदिनु भएन। एक थान राष्ट्रपतिको लागि सम्पूर्ण काङ्ग्रेसको विधानै परिवर्तन भयो भन्ने कुरा छ कि हामी त त्यसको विश्लेषण गर्छौँ, नीति बहसमा छौँ हामी, के विचार हो?
त्यो राष्ट्रपतिको कुरा त पछि आएको होला, मैले बुझेसम्म राष्ट्रपतिको कुरा पछिल्लो अन्तिम चरणमा गिरिजाबाबुको लागि राष्ट्रपतिको कुरा आएको होला, त्यही कुरा चर्चा भएको जस्तो लाग्छ मलाई, होइन, मैले बुझेसम्म।
हजुर हजुर, के बुझाइ हो? हजुर,
तर भने नि सुरु 47 सालदेखि नै काङ्ग्रेसको आन्तरिक जीवनको अनुसन्धान गर्न जरुरी छ। 30 वर्षको व्यवस्था फालेका हामीहरू, जनताले अपार विश्वास गरेर बहुमत दिएका हामीहरूले के के गर्यौँ? हाम्रो कङ्ग्रेसबाट के के भयो आन्तरिक जीवनमा? 74 र 36 आफै झगडा गऱ्यौँ, कृष्ण जिल्ला अन्तर्गतहरू चुनाव हरायौँ, मध्यावधिमा गयौँ, होइन, के के गर्यौँ हामीले? त्यो श्रृङ्खला हुँदै पार्टी फुट्ने अवस्थामा पुर्यायौँ। फेरि हामी प्रचण्डसँग मिलेर बीपीको मूल विचार सिद्धान्तलाई तिलाञ्जली दियौँ। त्यसकारण यो सबै कुरालाई गहन र मसिनो ढङ्गले विश्लेषण गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ र सही र निष्ठापूर्वक ढङ्गले काङ्ग्रेसका अहिलेका जो जो जहाँ जहाँ छौँ सबै नेतृत्वमा रहेका नेता र महत्त्वपूर्ण जिम्मेवारी बसेका साथीहरूले त्यो इमान्दारिताका साथ ती कुराको समीक्षा गर्नुपर्छ, आत्मसमीक्षा गर्नुपर्छ, घटनाको परिवेशको समीक्षा गर्नुपर्छ र भएका गलत कमजोरी कमी कमजोरीको जिम्मेदारी वहन गर्नुपर्छ र सच्ची र देश र जनताप्रति फेरि हामीले निष्ठापूर्वक भूमिका खेल्नुपर्छ। त्यहाँ इमान्दारिता देखिन्छ।
ओके। अब हामी एउटा ब्रेकमा जानुभन्दा अगाडि तर मेरो चाहिँ एउटा एकदमै सानो एक सेन्टेन्समा हजुरलाई अब मुन्टो हल्लाउने नहलाउने समीक्षा के छ भन्दै आम यो हाम्रो प्रेस जगतमा आम नागरिकमा हामी त आम नागरिकको प्रतिनिधित्व गर्ने व्यक्तित्व हो। के भयो भन्दाखेरि बेबी किङको पनि काहीँ न काहीँ अवधारणा थियो र काहीँ न काहीँ चाहिँ नि त्यो गिरिजाप्रसाद कोइरालालाई चाहिँ नि तपाईँ नेपालको गणतन्त्रको पहिलो राष्ट्रपति तपाईँ नै हो, नाम बनाउनु, सुनौलो अक्षरमा लेख्नुहोस्, यस्ता धेरै कुराहरू पासा फ्याँक्दाखेरि चाहिँ नि आज हाम्रो देशमा चाहिँ नि जहिले पनि एक पक्ष सन्तुष्ट छ, अर्को पक्ष सडकमा छ र यसले गर्दा देश कहिले पनि देश बन्न सकेन जुन पहिला पृथ्वी पथमा थियो। र यो विषयमा हामी कमर्सियल ब्रेक पछाडि फेरि शंकर भण्डारीज्यूसँग अन्तरङ्ग कुरा गर्छौँ र अहिलेलाई म सानो कमर्सियल ब्रेक। पुनः नमस्कार छ र यो श्रृङ्खला 2 मा मसँग पूर्व मन्त्री नेपाली काङ्ग्रेसका एकदमै प्रखर वक्ता र निडर र अहिलेको समयमा चाहिँ नि यो मुलुकको विषयमा एकदमै चिन्तन गरेर हिँडिरहने एउटा विचार रूपमा विचार लिएर हिँडिरहने एउटा आदरणीय व्यक्तित्व शंकर भण्डारीजी हुनुहुन्छ। उहाँसँग फेरि हामी पोडकास्टमा अन्तरङ्ग कुरा गर्दैछौँ र आज एकदमै उहाँ भावुक पनि हुनुहुन्छ, किनभने यो विगत 30-40 वर्ष उहाँले बिताएका राजनैतिक संस्करण कहाँ कति अप्स एन्ड डाउन्सका कतिवटा कुरामा एडभान्टेज लिइरहनु भएको छ। यो मुलुकलाई कङ्ग्रेसले कहीँ न कहीँ रूपमा चाहिँ नि समृद्धि र विकासमा लग्यो, कहीँ कति आत्मआलोचना गरिरहनु भएको छ। गणेशमानहरू जस्ता रोए, कृष्णप्रसादहरू जस्ता रोएर एउटा चुराई लिएर हिँडे, यस्ता यस्ता भयो यो सङ्गठनभित्र। तर पनि आम नागरिकको मूल विषयको विषयमा आज हामी केन्द्रीकृत भएर चाहिँ नि नीतिगत रूपमा चाहिँ नि छलफल गरिरहेछौँ र यो तपाईँले लिएको अभियान अब हामी यता जान्छौँ।
यो अभियानले मैले अघि ब्रेकभन्दा अगाडि एउटा कुरा गरेका थिएँ, एउटा समूह जहिले पनि चाहे 62 63को आन्दोलनमा माओवादी र पृथकतावादी, अघि तपाईँले एउटा शब्द दिनुभयो अराजकतावादी अथवा 17,002 जे दिए पनि त्यो समूहहरू पहिला बाहिर थियो, त्यो समूहभित्र आयो, फेरि पछाडि अर्को समूह बाहिर गयो, अब आएर चाहिँ अहिले फेरि यो राष्ट्रभक्त, देशभक्त र एउटा राजतन्त्र, एउटा हिन्दूहरूको विषयमा चाहिँ बोल्ने र त्यो समूहले उपचारै पाएनन् भन्ने छ। अब यहाँले लिएको अभियानले त्यो नीतिगत रूपमा, वैचारिक रूपमा पहिला फेरि जोडौँ, कसरी लिन्छ र तपाईँले यत्रो ठुलो अभियानलाई चाहिँ अभिभारा लिइरहनु भएको छ?
तपाईँले मध्यान्तरभन्दा पहिले एउटा प्रश्न राख्नुभएको थियो, त्यसको उत्तर दिने मलाई अवसर मिलेन कि के हो होइन?
फेरि भन्नु न, केही छैन, यो पोडकास्ट हो।
त्यो कुरा के छ सब छोटकरीमा भन्नुपर्दा चाहिँ म तथ्यको आधारमा भन्छु, व्याख्या गर्ने समय भएन। 64 सालमा संविधान सभा चुनाव भयो।
ओके।
240 प्रत्यक्ष निर्वाचन क्षेत्रमध्ये 120मा माओवादीले विजय हासिल गर्यो। अहिले जसरी स्वतन्त्र पार्टीहरूले चुनाव हासिल गरे, प्रकृति र स्वरूप केही फरक हो, तर चुनाव माओवादी त्यतिखेर त्यसरी जित्यो। समानुपातिक माओवादीका एमालेका तत्कालीन संविधान सभा सदस्य, तत्कालीन संविधान सभामा उपस्थित कम्युनिस्टहरूको सङ्ख्या 2/3 थियो। प्रधानमन्त्री सबै भए कम्युनिस्टका, प्रचण्ड, बाबुराम, माधव नेपाल, झलनाथ सबै प्रधानमन्त्री भए।
हजुर, हो,
संविधान किन बनेन? 2 वर्षको अवधि 4 वर्ष किन लैयो? संविधान त बनेन, तर के भयो त्यहाँ? संविधान सभाभित्रै राष्ट्रिय झन्डा फेर्नुपर्छ भन्ने कुरा उठ्यो, नेपालको नाम फेर्नुपर्छ भन्ने कुरा उठ्यो, जातको आधारमा सङ्घीयता चाहिन्छ भन्ने बहस उनीहरूबाटै, कम्युनिस्टहरूबाटै आयो।
हजुर।
र संविधान सभा त हल बानेश्वरभन्दा बाहिर चुच्चे र थेप्चेका नाममा भौतिक आक्रमण एकले अर्कोलाई गर्ने स्थिति आयो। संविधान किन बनेन? 2/3 थियो त। तर फेरि दोस्रो संविधान सभा चुनाव गरेर यो गरिब मुलुकमा खरब धेरै पैसा खर्च गरेर होइन, म पनि संविधान सभा सदस्य निर्वाचित भएँ, म पनि संविधान सभा दोस्रो संविधान सभा, म पनि संविधान सभा सदस्य हो।
त्यसैको लागि फेरि 2070। हो हो हो।
केही कुरा बुझेर अनुभूति गरेर म संविधान मसौदा समितिमा झगडा गरेर बसेको, त्यहाँ मैले के के कुरा बोलेँ, के कहाँ कहाँ असहमत राखेँ, अहिले व्याख्या नगरौँ होइन।
ए
अनि किन भन्दा चाहिँ कङ्ग्रेस पार्टीलाई जसरी केही हामीले पहिले छलफल गऱ्यौँ, कङ्ग्रेस कसरी बीपीको मूल विचार सिद्धान्तभन्दा बाहिर गयो, राष्ट्रपतिको प्रलोभनमा परेर आदि इत्यादि होइन, स्वार्थ त हुँदै हो भन्दा चाहिँ कङ्ग्रेसलाई यो जुन संविधान अहिले बनेको छ त्यो संविधान बनाउने ठाउँमा सबैभन्दा बढी जवाबदेहिता, जिम्मेदारीता चाहिँ, जिम्मेदारीपन चाहिँ कङ्ग्रेसको होस्, किन कङ्ग्रेसलाई त्यहाँ जोड्नै पर्छ भन्ने योजना थियो रहेछ।
हजुर हजुर।
अहिले अलिक बुझेँ मैले, म संविधान सभा सदस्य हट्न सकिनँ त्यतिखेर, विचार त राखेँ मैले, विमति राखेँ, नेताहरूले केही बेर फरक मत संविधान सभा दर्ता गरेँ, मसौदा समितिमा चित्त नबुझेर सम्झौताको दस्तावेज भनिएको छ त्यतिखेर।
ए हजुर
सुशील कोइराला प्रत्यक्षपट्टि मेरो नेता सुशील दाईले महिला भन्नुभएको, शङ्करजी यो संविधान सम्झौताको दस्तावेज हो, हाम्रो नेतृत्वमा संविधान जारी गर्ने अवसर आएको छ, संविधान बनाउनु पर्यो, तपाईँ यो भोलि यो संविधान जारी भएपछि यो संविधान सभा रूपान्तरित संसद हुन्छ, कतिपय विषयहरूमा रूपान्तरित संसदमा फेरि संविधान संशोधन गर्ने प्रावधान छ, व्यवस्था छ, गर्न सकिन्छ, तपाईँले प्रस्ताव फिर्ता लिनुहोस् भन्नुभयो, मैले लिएँ, जति बुद्धि थियो त्यति गरेँ मैले, तर यो कुरा थाहा छ। त्यसकारण म भन्न खोजेको कुरा के छ भने काङ्ग्रेस पार्टीलाई बाह्य शक्तिको योजनामा नलैकन नेपालमा चाहेको सबै कुरो हुँदो रहेछ, त्यो पुष्टि भएको छ, बहस भएको छैन, छलफल भएको छैन। म तथाकथित नेपालका जो विद्वान भनेर चाहिँ बारम्बार सञ्चार माध्यममा बहसमा आज देख्छु, आज म दुःखका साथ भन्नुपर्छ यी सब दलाल हुन्, दुःखका साथ भन्नु परेको छ मलाई। मैले एउटा मन्त्री भइसकेको मान्छेले यो शब्द बोल्दा बडो पीडा छ, तर देशको लागि मेरो ज्यान जान सक्छ जाओस्, मैले बोल्नुपर्छ, बोल्छु आज।
हजुर।
र भोलि यसको समीक्षा गर्ने दिन आयो भने त्यो सबै कुरा पटाक्षेप हुनेछ, आम नागरिकले बुझ्नेछन् यी तथाकथित विद्वान भन्दा त को रहेछन् भन्ने कुरा हामीलाई त थाहा छ, आम नागरिकले बुझ्न बाँकी छ। र तिनको कुरा मिडियाले पनि त्यसलाई स्थान दिइरहेको छ, किन कतिपय मिडिया फेरि त्यसरी सञ्चालित छन्, मेरा कुरा त सिधा छन्।
हजुर।
त्यसकारण त्यो स्थितिले गर्दा चाहिँ राष्ट्रपतिको लोभ मात्रै होइन, कङ्ग्रेसलाई अनिवार्य यो कोषमा लानु थियो, हामी गयौँ र आज पनि त्यही गलत हामी गर्दैछौँ होइन। हामी टुक्रिन तयार, सचिन तयार छैनौँ, यो अत्यन्त दुःख छ मलाई। र त्यसपछि तपाईँले फेरि अर्को जिज्ञासा राख्दै हुनुहुन्थ्यो, अबको बाटो के के सन्दर्भमा चाहिँ अबको बाटो काङ्ग्रेस पार्टी यदि आफ्नो अस्तित्वलाई फेरि पुनर्ताजगी दिने हो, पुनः फेरि नेपाली कङ्ग्रेस मुलुकको राजनीतिमा मूलधारको पार्टी बन्ने हो भने मुद्दा स्पष्ट हुनुपर्छ। मुद्दा भन्नाले नेपाली नागरिकले चाहेको, नेपाली नागरिकले आवश्यक महसुस गरेको र राष्ट्रको आवश्यकताको आधारमा त्यो भनेको चाहिँ सबैको साझा संस्थाको रूपमा अहिले व्यापक रूपमा राष्ट्रिय एकताको हामीले परिस्थिति निर्माण नगरिन्जेल बाह्य शक्तिको दबाब र प्रभाव अझ बढ्छ हामीलाई, किन कमजोर भएपछि त प्रभाव हुन्छ, प्रकृतिको नियम पनि छ, सिद्धान्त त हो, कमजोरलाई शक्तिशालीको बढी दबाब प्रभाव परेकै हुन्छ।
त्यो के हो?
त्यस कारण हामी अरूको दबाबलाई कम गर्नको लागि अरूको कम दबाबमा पर्न पहिले हामी मिल्नुपर्छ। मिल्ने आधार भनेको अब हामीले लामो, मैले भने 38 वर्ष 46 सालदेखि हिसाब गर्दा करिब अनुभव, 20 वर्ष गणतन्त्रको चर्को कुरा गर्दै महान उपलब्धि भनेर दावा गर्दै गर्दाको समय अवधिको परिस्थिति देशको स्थिति हेर्दा अब फेरि मिलन बिन्दु भनेको राजसंस्था हो। यो मेरो व्यक्तिगत कुरा होइन, राजाको नै कुरा होइन, देशको कुरा। दोस्रो कुरा, सबै धर्मप्रति नागरिकको वैयक्तिक स्वतन्त्रता हुन्छ र त्यो नागरिकको अधिकारको सुनिश्चितता हुनुपर्छ। तर नेपाल बुद्ध जन्मेको देश, किराँतहरू गुरु फाल्गुनन्दको जन्मभूमि भएको, सीताको जन्मभूमि, पशुपतिनाथ मुक्तिनाथ देश भएको सनातन देश हो। र सनातन भनेको धर्म मात्रै होइन, यो हाम्रो संस्कार हो, सभ्यता हो र देश विकासको एउटा महत्त्वपूर्ण आधार पनि हो। छिमेकी मुलुक अहिले राजनीतिक प्रभावको मात्रै हामीलाई हाम्रो बहस हुन्छ र राजनीतिक प्रभावको मात्रै सन्दर्भ छ, तर छिमेकी मुलुक भारतमा करोडौँ करोड त्यहाँका जनता हिन्दू छन्। ती सम्पूर्ण हिन्दूहरू नेपालको माटोलाई शिरमा लगाउँदा गर्वको अनुभूति, पुण्य प्राप्तिको अनुभूति गर्छन्। हेक्का रहनु पर्दैन हामीलाई, जानकारी हुनु पर्दैन हामीलाई। त्यसकारण व्यापक राष्ट्रिय एकता बनाउने, पूर्ण शान्तिको सुनिश्चित वातावरण सिर्जना गर्ने र विश्व हाम्रो आयुर्वेद विज्ञानलाई हाम्रो सम्पूर्ण नेपालीको घर घरमा पनि त्यो शिक्षा र त्यो किसिमको परिस्थिति चाहिँ हाम्रा नागरिकलाई सुशिक्षित गर्ने र शान्तिपूर्ण देश नेपाल, प्रकृतिको मनोरम एउटा चाहिँ वातावरण भएको देश, प्रकृतिले यत्रो धेरै उपहार दिएको छ हामीलाई देश नेपाल।
म शङ्करजी यहाँ
म बसिदिएँ देश नेपाल र लामो दीर्घ जीवन जिउनको लागि, शान्तिपूर्ण रूपमा बाँच्नको लागि, खुसी जीवन बिताउनको लागि नेपाल उपयुक्त ठाउँ भन्ने त्यो देश बनाउने पूर्वाधार बनाउने, त्यसको लागि पहिले एकता चाहिन्छ, शान्ति अमनचयनको सुनिश्चितता हुनुपर्छ र विश्वलाई यो कुरोको हामीले प्रचार प्रसार गरेर पूर्वाधार बनाउनुपर्छ।
हजुर, यो एकदमै भावनात्मक नीति भयो। अब मैले तपाईँलाई एउटा प्र्याक्टिकल व्यवहारिक नीतिमा लैजाँदैछु होइन। व्यवहारिक नीतिमा तपाईँले लिनुहोस्, हेर्नुहोस्, नेपाली कङ्ग्रेसबाट यो चिज जब जब विषम परिस्थिति आउँछ नेपाली कङ्ग्रेसले इनिसिएटिभ लिएको देखिन्छ यो देशमा। हामीले अध्ययन गर्दा है, हामी एउटा अब भनौँ न विद्यार्थी, अब यहाँनिर तिनवटा एङ्गल देख्छौँ हामीले। एउटा एङ्गल छ गगन कङ्ग्रेस 2.0 भनेर तिनजना युवाले चलाएका छन्, तपाईँहरूलाई पाखा लगाइदिइसकेका छन्, त्यो मुद्दा स्थापित हुने सम्भावना न्यून देखिन्छ। दोस्रो डाक्टर शेखर कोइराला लगायतका अरू प्रकाशमान पूर्णबहादुर खड्काहरूदेखि लिएर जो छ नि हामीले बाटो बिरायौँ भनेर सेमी आलोचनामा हुनुहुन्छ, आत्मालोचनामा। अब तपाईँ एउटा जो चाहिँ नि बीपीको एकदमै अनुयायीको रूपमा यो देशमा वैदिक सनातन हिन्दू राज्य राजतन्त्र हुनुपर्छ भनेर तपाईँको अभियान छ। यो तिनवटा ट्रायङ्गुलरमा जाँदाखेरि जनताले यो जुन नीति तथा कार्यक्रम कसरी बुझ्ने त्यहाँ चाहिँ प्रश्न हुनुहोस्, एउटा भावनात्मकमा नभइकन व्यवहारिक मुद्दा बताउनुहोस्।
भावनात्मक कुराहरू मैले वास्तविक कुरा नै गरेँ हो।
अच्छा,
अब अलिकति मेरा प्रस्तुतिमा अलिक इमोसन देखियो होला, किनभने पीडा बोध भएर अब कहिले के मेरो के छ होइन, के छ भने अलिक बढी बढी इमोसनमा आयो भने पनि कहिले टिप्पणी सुन्छु, किन भन्दा पीडा छ होइन, पीडा छ होइन, पाखा लगाएको होइन, चित्त बुझेको छैन, पाखालाई कसैले लगाएर लगाइने पनि होइन, हामी चित्त चाहिँ बुझेको छैन।
होइन, ठिक छ, ओके, let it be. अब व्यवहारिकमा आउँछ। जो एउटा राष्ट्रभक्त छ त्यो भावनामा आउँछ। ओके, हजुर,
अब प्राविधिक पक्षमा नजाउँ, अहिले लामै बहस त्यहाँ फेरि छुट्टै गर्नुपर्छ होइन।
छ, होइन, हुन्छ,
तर मलाई के लागिरहेछ अझै पनि मेरो कोही प्रति मेरो व्यक्तिगत पूर्वाग्रह दुराग्रह छैन, मलाई आवश्यक पनि छैन।
छैन।
कसैले पनि, फेरि पनि भन्छु, चाहे गगनजी हुनुहोस्, चाहे पूर्णजी लगायतका साथीहरू हुनुहोस्, नेताहरू हुनुहोस्, कसैले पनि अझै पनि अन्तस्करणदेखि यो रियलाइजेसन गरेको मैले अनुभव गरेको छैन। फेरि पनि गुनासो, कुण्ठा, असहज एउटा परिस्थितिको चाहिँ अलमल के के हो हुनसक्छ हो नै, तर स्पष्ट ढङ्गले काङ्ग्रेस पार्टीको हैसियतले र कङ्ग्रेस पार्टीको नेतृत्व गर्दै गर्दा हामीले गलत बाटो त लिएकै हो, गलत बाटोमा गएकै हो, कुन परिस्थितिले जसरी गयौँ गयौँ, अब त हामी आफूलाई पनि सच्याउनु पर्छ र पार्टीलाई सच्याएर बीपीकै राष्ट्रिय मिलनको नीतिको आधारमा अगाडि बढ्नुपर्छ भन्ने हिम्मत र साहस र त्यो इमान्दारिता नैतिकता देखाउनु पर्दैन। त्यो कुनै हालतमा देख्दिनँ मैले। त्यसकारण अब हामी पार्टीभित्र जो प्रमुख प्रधान भूमिकामा धेरै साथी छैनौँ, म त केन्द्रीय समितिमै भएँ, धेरै साथीहरू, तर भावनात्मक विचारमा जो राज संस्था सहितको वैदिक सनातन धर्म सबै धर्मको सम्मान हुने गरी, सबै नागरिकको अधिकारलाई सुनिश्चित गर्ने गरी सङ्घीयताको खारेजी, वैदिक सनातन धर्म र वैधानिक राजसंस्था, संवैधानिक राजसंस्थाको पक्षमा धेरै ठुलो साथी हुनुहुन्छ। ती साथीहरूलाई जोड्न हामीले पनि सकिरहेको छैनौँ। साथीहरूको भावना हुँदाहुँदै ती साथीहरू अझ बढी जागरुक ढङ्गले क्रियाशील बन्न सकिरहेको छैनौँ। त्यही साथीहरूलाई जागरुक बनाएर, सङ्गठित बनाएर यो विचारलाई नै काङ्ग्रेसको विचार बनाउने हाम्रो ध्येय छ, भूमिका छ र त्यसमा हामी लागिरहेको छौँ।
अब भनेपछि हामीले यता सरसर्ती बुझौँ, त्यो चिजको प्रतिनिधित्व अथवा नेतृत्व तपाईँको अहिले छलफल चलेर ओके, एउटा किता क्लियर भयो, अहिले तपाईँले भनेको कुरा व्यवहारिक आयो अवश्य नै होइन। अब यो व्यवहारिकतामा जाँदाखेरि डाक्टर शेखर, पूर्णबहादुर खड्काहरू जस्ता व्यक्तिहरूले महसुस र मनन गरेर बीपीले लिएको जुन एउटा मार्ग थियो मेलमिलापको, एकताको, राष्ट्रियताको विषयमा र धर्म र संस्कृतिको विषयमा, त्यो मानव चित्रमै छ। हामीले पनि एउटा मापन गरिरहेछौँ। त्यो चिजलाई तपाईँलाई त्यो साथ होला उहाँहरूको के छ?
होइन, त्यसमा नि मेरो आग्रह छ, मलाई साथको कुरा भएन, म हुँ न हो त्यो ठुलो कुरा हुँदै होइन, तर मैले बाहिर बाहिर के मसँग प्रमाण छैन, बाहिर बाहिर के सुनिरहेको छु, सुन्दै पनि छु, सुनिरहेको छु भन्दा सुन्दै पनि छु भन्दा गगनजीले कतिपय ठाउँमा विशेष महाधिवेशनको चरणमा पुग्दै गर्दा उहाँले राष्ट्र पनि ठिक छ, म यसकोमा लाग्छु, धर्म त गर्नै पर्छ भन्नुभएको छ भन्ने धेरैले सुनाउँछन्।
तर यो अभियानमा जानु पर्यो। हजुर हजुर।
गगनजी हुनुहुन्छ, उहाँ आफैले कतिमा को कोसँग उहाँले त्यो गरे हो भने ती कुरा गर्नुभएको छ, ती वचन दिनुभएको छ। गगनजी आफै साक्षी हो, आफै प्रमाण हो, यसमा धेरै बहस गर्न चाहन्न। गगनजीले आत्मसात गर्नुहोस्, शेखरजीले गर्नुहोस्, जुनसुकैजीले गर्नुहोस्, हाम्रो नेता हो, तर मुद्दा स्पष्ट हुनुपर्छ। काङ्ग्रेस बनाउनको लागि मुद्दा चाहिन्छ, जुन मुद्दालाई देश र जनताले स्वीकार्छ त्यो मुद्दा बोक्दा काङ्ग्रेस हुन्छ। कुरा सिधा छ, काङ्ग्रेस बनाउने हो भने होइन, काङ्ग्रेस जेसुकै जाओस्, पार्टी जहाँसुकै पुगोस्, यसरी नै जसरी हुन्छ आफै हुने हो भन्ने कुरा हो भने पार्टी त अगाडि बढ्न सक्दैन। पार्टीले जनमत पुनः फेरि नयाँ ढङ्गले विश्वास आर्जन, जनमत र जनता विश्वास आर्जन गर्न कुनै पनि हालतमा सक्दैन। र जनमत नभएको पार्टी कस्तो होला?
अनि यसमा तपाईँको अब मुद्दा के हुन्छ त्यहाँ? अब एकदम क्लियर भएर आयो विचार।
मैले मुद्दा क्लियर गरिसकेँ डाक्टर साहब।
ओके,
मुद्दा भनेका मूलत राष्ट्रिय व्यापक एकताको वातावरण सिर्जना गर्नको लागि राजसंस्था चाहियो, किनभने कुनै पनि दलको नाममा एकता भएन।
त होइन, तपाईँ यसलाई यो मुद्दालाई लिएर हिँड्नुहुन्छ।
म हिँडिसकेँ, हिँड्नुहुन्छ होइन, म त हिँडिसकेको छु त, मैले हरेक फोरममा मैले बोलिरहेको छु त।
ओके, ल ठिक छ, एकदम एक्ज्याक्टली। अहिले हामीले तपाईँको फोरमबाट, यो पोडकास्टबाट सबै आदरणीय 54% महासमितिका साथीहरू, यो देशलाई माया गर्ने साथीहरू, हिन्दू र राजतन्त्रलाई माया गर्ने साथीहरू र अरू सम्पूर्ण, अब म अर्कोतिर आउँछु। अब हामी अलिकति यसै सब्जेक्टलाई अथवा यही मुद्दालाई लिएर हिँडिरहने केशरबहादुर विष्ट, राप्रपा राजेन्द्र लिङ्गदेन, धवल शमशेर, दुर्गा प्रसाईसँग यहाँको अन्तरङ्ग कुराहरू हुन्छ?
अब अलि तपाईँले प्रश्न अलि अप्ठ्यारो अप्ठ्यारो गर्नुभयो मलाई होइन।
होइन, ठिक छ, हजुरलाई डिस्क्लोज गर्न नचाहे जे जे छ त्यो भन्दा हुन्छ।
जस्तो केशरबहादुर विष्टजीको सन्दर्भमा म उहाँको योग्यता क्षमता, उहाँले त अब शिक्षा मन्त्री हुँदा रङ्गशालामा घटेको घटनाप्रति नैतिक जवाबदेही दिएर राजीनामा दिए होइन, उहाँको इतिहास होइन, सब ठिक छ।
पहिलो व्यक्ति, राम्रो व्यक्ति।
तर एउटा कुरा उहाँले सुधार्नुपर्छ, काङ्ग्रेसभित्र को को गलत व्यक्तिले गलत गरेका होलान् र गलत व्यक्तिको नेतृत्वमा काङ्ग्रेस गएको कारण सिङ्गो काङ्ग्रेस पनि बदनाम हुनु पर्यो होला।
ओके,
तर सिङ्गो काङ्ग्रेस पार्टीलाई दोषारोपण गर्नु, सिङ्गो एमाले त्यस्तै गरी एमाले पार्टीलाई नै पार्टी नै सबै खराब भन्ने कुरा जायज होइन, सत्य पनि होइन। त्यो उहाँले सुधार्दा राम्रो हुन्छ। अब अरू साथीहरूको बारेमा कति इमान्दार हुन्छ, कति उहाँमा निष्ठा छ, मलाई जानकारी छैन। तर एउटा कुरा सत्य के हो भने सम्पूर्ण देशलाई माया गर्नेहरूले त्यो म कुनै प्राप्ति, यो कुरा केही कतिपय बहस गरिसक्यौँ हामीले, आफ्नो प्राप्तिको लागि जे पनि गर्ने, जे पनि हुन्छ भनेर जे जुन बाटोमा लाग्ने कुरा होइन। पाऊँ या नपाऊँ अथवा मैले केही नपाऊँ, तर देशले देश बन्नुपर्छ भन्ने अन्तःकरणदेखि लागेका जुनसुकै समूह, व्यक्ति, पार्टी सब एक भएर देशलाई शिरमा राखेर देश जोगाउनु पर्छ र देश बनाउनु पर्छ। देश बनाउने बेला आएको छ।
ठिक छ। अनि अब म एकचोटि यो मुद्दालाई नै अलिकति मुद्दाको त्यो चिजमा लैजान्छु। जस्तै हामीले धेरै अन्तरङ्ग कुराहरू गऱ्यौँ, अब यो एउटा कुरा गरौँ। त्यो कुरा के भन्दाखेरि राज संस्थाको कुरा गरौँ। राज संस्थामा पनि अहिले केही समय यता हामीले स्टडी गर्दाखेरि चाहिँ नि उहाँको विज्ञप्ति, उहाँको दृष्टान्त, मुलुकप्रति पटक पटक आउने एउटा सन्देशले गर्दा उहाँ पनि ममा कुनै बेला केही अहमता थियो होला, अहिले म अलिकति सचेको हो कि भन्ने टाइपको एउटा नेतृत्वमा देखिने हाम्रो अध्ययन है यो। त्यसमा अब तपाईँको अध्ययन के छ एउटा कुरा, र दोस्रो कुरा अब राज संस्थाले पनि यो देशको लागि केही भूमिका अब हामीले अगाडि धेरैचोटि भइसकेको छ, अब चाहिँ अलिक प्रत्यक्ष रूपमा आएर चाहिँ तपाईँलाई चाहिँ साथ र एकदम हात दिएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ यहाँलाई अभियान चलाइरहँदा?
होइन, अब मैले बुझेसम्म जे र मेरो अनुभूतिको आधारमा अब राजाले चाहिँ कतिपय कुरा तपाईँले भनेको जस्तै बडो जिम्मेदारीपूर्ण तरिकाले अहिले भर्खरको अहिले पछिल्लो घटनाको सन्दर्भमा एउटा जिम्मेदारीपूर्ण राजाको चाहिँ वक्तव्य आएको छ, हामीले पढ्यौँ, बडो जिम्मेदारी देखिन्छ, सबै मिल्नै पर्छ।
हजुर, हामीले त त्यही नै गर्ने हो। ओके, पढ्यौँ। ओके
महाराजको मेरो चाहिँ विचार मिले जस्तो लाग्छ मलाई, होइन?
ओके,
पहिले त नेपालले मिल्नै पर्छ, नेपाल हाम्रो हो। त्यस कारण ती कुराहरूमा त्यो चाहिँ अन्तर अनुभूति भएको हो भन्ने कुरा त बुझ्न सकिन्छ, होइन? त्योभन्दा बढी अब धेरै कुरा फेरि म फेरि पनि भन्छु, म राजा भनेर मात्रै यो कुरा राजसत्ता कुरा रहेछ, देश भनेर राजा भन्न छैन, मैले देश भनिरहेको छु है, होइन?
एकताको सूत्र
र एकताको सूत्र राजा नै हो। र राजा हुँदा त्यही कुरा बीपीले भने, म त बीपीको 33 सालको मेलमिलाप नीतिको कट्टर अनुयायी व्यवहारमा गर्ने कार्यकर्ता परेँ त्यस आधारमा, होइन?
ठिक छ।
र म फेरि पनि भन्छु, यो मुलुक अहिले विश्व एउटा बडो सङ्कटको अवस्थामा छ, त्यसमा धेरै लामो व्याख्या बहस फेरि पनि गरौँला। तर एउटा कुरा पछिल्लो सिनेरियो विश्वमा के देखिन्छ भन्दा चाहिँ हामी एसियन कन्ट्रीका, हामी एसियन भूगोलमा पर्छौँ। अहिले पश्चिम र युरोपको जुन शक्ति थियो विगतमा, अब अहिले विश्व राजनीतिमा के देखिन्छ, अब त्यो शक्ति एसियामा बढ्दै गएको देखिन्छ।
हजुर
जनसाङ्ख्यिक दृष्टिकोणले त एसिया त्यसै ठुलो थियो, अब सामरिक र आर्थिक रूपमा पनि एसिया अगाडि बढ्ने देखिन्छ। त्यसमा पनि अझ हाम्रा छिमेकी, दुई छिमेकी उत्तर र दक्षिणको चिन र भारत अझ बढी शक्तिशाली छन्, होइन? त्यसलाई अब अवसरको रूपमा लिनु पर्यो भन्दा फेरि पनि भन्छु, बुद्ध जन्मेको देश र पशुपतिनाथ र सीता जन्मेको देश भएको कारणले, सनातन देश भएको कारणले चिन र भारतका मात्रै नभई संसारभरिका बुद्धिस्टहरूको लागि बुद्ध जन्मेको देश, सनातनीको लागि सनातनको आधार भएको देश, त्यसैलाई विशेष आधार बनाएर त्यही आधारमा बिन्दुमा टेकेर मुलुक निर्माणको सङ्कल्प गर्ने बेला आएको छ, जसले विश्वलाई नेतृत्व गर्न सक्छ।
हजुर, म एउटा यहाँलाई सम्झाउन गराउन चाहन्छु। वीरगन्जमा विशेष महाधिवेशन भइरहँदाखेरि बीपी कोइरालालाई चुनावमा जाने कि नजाने भनेर महेन्द्र सरकारबाट चुनाव लगभग घोषणा भइसकेको थियो र त्यो महाधिवेशनमा एउटा ठुलो प्रश्न थियो। तर त्यतिखेर बीपीले एउटा मध्यम मार्गी र एकदम बौद्धिक रूपमा चाहिँ निर्णय गर्नुभएको थियो, हामी चुनावमा जानुपर्छ र चुनावमा गएर चाहिँ नि राजा र राजा संस्था र देशलाई एउटा अग्रगामी दिशामा लानुपर्छ भनेर बहुमत ल्याउनु भयो, होइन? यो कुरा यहाँलाई थाहा छ। यो कुराहरू मैले जोड्दै यहाँनिर म कहाँनिर चाहिँ आउन चाहन्छु भनेदेखि अहिलेको खण्डमा शंकर भण्डारीलाई त्यो चैत्र 15 गतेमा जुन हाम्रो नवराज सुवेदीलाई चाहिँ संयोजक बनाउनु सट्टा यहाँलाई बनायो भए चाहिँ सबैको सर्वमान्य एउटा नेतृत्व हुन्थ्यो कि भन्ने हाम्रो चाहिँ अध्ययन है। अलिकति म बताउँछु। जगमान गुरुङ हुनुहुन्थ्यो, त्यहाँनिर धेरै सदस्यहरू हाम्रो स्वागत नेपाललाई राख्यो, दुर्गा प्रसाईलाई राख्यो, हामीले स्टडी गरिरहेछौँ। तर मध्यम मार्गी व्यक्तित्व शंकर भण्डारीलाई भइदिए भए त्यो 54% कङ्ग्रेसको पनि समर्थन हुन्थ्यो जुन महासमिति, र तपाईँको प्रतिभा र तपाईँको व्यक्तित्वले पनि सबैलाई लक्ष्मण घिमिरेदेखि सबैलाई हुने भन्दा यहाँको टिका टिप्पणी के छ यसमा?
होइन, यस
हाम्रो स्टडी मात्र बताउने हो हामी,
अब विगतमा अलिकति यसो जोड्न पर्यो सन्दर्भ,
जोड्नुहोस्।
राजाहरूले पनि कहिलेकाहीँ काङ्ग्रेसलाई नचिनेको नबुझेको विगतको अवस्था छ। राज संस्थाबाट पनि कङ्ग्रेसलाई नचिनेको नबुझेको र अलि बढी अविश्वास गरेको अवस्था छ, त्यसले पनि समस्या ल्याएको छ।
ओके,
अब त्यसमा अलि धेरै व्याख्या नगरौँ है। पछिल्लो समयको सन्दर्भमा तपाईँले धन्यवाद छ डाक्टर साहब, सबै व्यक्तित्वप्रति मेरो सम्मान छ, उहाँ महत्त्वपूर्ण व्यक्तित्वहरू जसको नाम लिनुभएको छ तपाईँले। म कङ्ग्रेस हो, म कङ्ग्रेस हो र मेरो अझै पनि दायित्व र जिम्मेदारी कङ्ग्रेस पार्टीलाई नै यो देशको मूलधारको पार्टीको रूपमा अगाडि बढाउँदै फेरि कङ्ग्रेसलाई जगाउँदै वैचारिक र मुद्दाको दृष्टिकोणले स्पष्ट पार्दै कङ्ग्रेसले यो देशलाई सम्हाल्नुपर्छ, सबैलाई देश पनि सम्हाल्ने, सबैलाई सम्हाल्ने, सबैलाई जोड्ने, युवा पुस्ताको नि भविष्यको चाहिँ सुनिश्चितता गर्ने पार्टी काङ्ग्रेस बनाउनु पर्छ।
हजुर
त्यो विश्वास जगाउनु पर्छ, हामीले विश्वास दिलाउनु पर्छ र सम्पूर्ण शक्ति राज संस्था सहित सम्पूर्ण शक्तिलाई जोड्ने काङ्ग्रेस, त्यो काङ्ग्रेस बनाउनु पर्ने एउटा त्यो अभिभावक पुगेका कार्यकर्ता भएको नाताले म शंकर भण्डारी गत चैत 15 गतेको सन्दर्भमा म जोडिन मिल्थेन। तर कतिपय इस्यु जस्तो दुर्गा प्रसादजीले कतिपय इस्युहरू उहाँले उठान गर्नुभएको छ, उहाँ लागिरहनु भएको छ, उहाँको एउटा नागरिकको हिसाबले राम्रो गर्नुभएको छ। म यो कुरा भन्न मलाई कुनै अप्ठ्यारो छैन। देशको लागि जसले गर्छ त्यो राम्रो, तर देशको लागि मुखले होइन, कर्मले। यहाँ राष्ट्रवादको कुरा आउँछ, राष्ट्र खतरामा परिसक्यो, राष्ट्र सबैभन्दा राष्ट्रभन्दा देश झन् झन् समस्या समस्यामा परिसक्यो।
आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर।
आज एक्लै अर्कालाई विश्वासै गर्न नसक्ने, एक्लै अर्कालाई समस्याको रूपमा मात्रै हेर्ने अवस्था पुगिसक्यो। हाम्रो सदियौँदेखिको जातीय एकता, आज मुसलमान समुदाय जो प्रपर नेपाली सदियौँदेखि बसोबास गर्ने हाम्रो आदरणीय मुसलमान समुदाय, मुस्लिम समुदाय देश बनाउने बडामहाराजसँग जोडिएको समुदाय होइन। तराई क्षेत्रमा पछि मुस्लिमको नाममा भएका यावत षड्यन्त्र गतिविधिलाई रोक्नु पर्यो त सम्पूर्ण मुसलमान खराब हुन्। कुनै पनि नागरिक, यो सबै जनजातिहरू मिलेर देश बनाएको होइन।
म अलिकति यहाँ जोडिहालेँ है शंकर सर, कति मुस्लिमहरूले त के भनिराखेका छन् भने बरु हिन्दू राज्य हुँदाखेरि हामीलाई त्यस्तो खालको उपेक्षाको कुनै पनि संस्करणै थिएन, हामी सुरक्षित थियौँ।
होली होली होली
तर आज गणतन्त्र भएर आइसक्दाखेरि हामीलाई घर घर एट्याक गरेका छन्, घर जलेको छ, व्यक्तिगत एट्याक भइरहेछ। ओके, कन्टिन्यू गर्नुहोस्।
त्यसलाई दुरुपयोग गरिरहेको छ। र त्यस कारण हाम्रा आदरणीय सम्पूर्ण मुसलमान समुदाय जो आदिवासी मुसलमान समुदाय सदियौँदेखि नेपालमा बसोबास गर्ने मुसलमान समुदाय त देश निर्माता हुन्, त्यसलाई त हामीले सम्मान गर्नु।
ओके,
तर मुसलमान समुदायको नाममा विशेष तराई क्षेत्रमा र काठमाडौँ उपत्यकामा जुन किसिमको षड्यन्त्र भएको छ त्यसलाई रोक्नुपर्छ। आयातित रोहिङ्गा लगायत सबैलाई निकाला गरिहाल्नुपर्छ। तर अहिलेको सरकारको त्यो ल्याकत र त्यो नियत देखिन्न, त्यसमा फेरि पनि कुनै दिन समय भए छलफल गरौँला डाक्टर साहब है।
अब एउटा एकदमै राम्रो पोइन्टमा सोध्न लान्छु म।
म भन्छु। त्यस कारण कुरा के छ भने सबै जाति मिलेर बनाएको देश होइन यो।
अच्छा, एकदम
नेपालका मगर समुदाय सब सनातनी होइनन्, गुरुङ समुदाय सनातनी र बुद्धिस्ट होइनन्। बुद्धि भन्नाले सनातन, बुद्ध भन्नाले सनातनभित्रै होइन। भगवान् बुद्धको बुद्धत्वको मार्ग के हो? सनातन होइन। ऋषिमुनिको तपस्या र बुद्धको तपस्या एउटै होइन। गलत व्याख्या गरिरहेको छ, गलत व्याख्या गर्ने। प्रकृति पूजक किराँत धर्म हाम्रो होइन, गुरु फाल्गुनन्द हाम्रो होइन, हाम्रो गौरव होइन। अनि त्यसलाई अनि डाइल्युट गरेर चाहिँ विभाजन गर्ने, हामीले बुझेको छैनौँ षड्यन्त्र, हामीले देखाएको छैनौँ यिनका स्वार्थ। यी सबै कुरालाई गम्भीर रूपमा लिनुपर्छ अब हामीले, बुझ्नु पऱ्यो कुरा।
सही कुरा हो।
त्यसले गर्दा यो देश सर्वशक्तिमान हुनुपर्ने देश हाम्रो गलत चिन्तन र व्यक्तिगत स्वार्थको कारणले ठिक विपरीत बाटोमा गएको कारणले समस्यामा छौँ। मेरो सबैलाई आग्रह छ, देशलाई शिरमा राखौँ। पार्टी भन्दामा पार्टीलाई इमान्दार साथ देशप्रति जवाबदेही बनाऊ, तर पऱ्यो भने आवश्यक पर्दा अझ पार्टीभन्दा माथि उठेर देश जोगाउँ।
ठिक छ, एकदमै एकदमै नीतिगत रूपमा कार्य हामी कार्यक्रमको यो पनि छ र अन्तिम अन्तिममा पनि आइरहेछौँ। मसँग अब दुईवटा एकदम संवेदनशील प्रश्न छ, एकदम सर्टकटमा पहिला यसैलाई टुङ्गौँ अनि त्यसपछि हामी सानो एउटा ब्रेक लिन्छौँ। तपाईँलाई चैत्र 15 गते यो आउनेवालामा छ, हेर्नुहोस् है, हामीहरूको बुद्धि विवेक र हामीले अब हुन त यो देशमा बौद्धिकहरूलाई र सम्पन्नहरूले नै बिगारे भन्छन् यो देश, तपाईँले भनिसक्नुभयो।
मैले पनि भने केही विद्वानको बारेमा।
तर हाम्रो विवेक र बुद्धिले एनालाइसिस गर्दा के हुन्छ भने यदि अब यो छिट्टै आउँदैछ यो माहौल, यो सरकारको अलिकति पनि ग्राफ सिफ्टेड भइरहेछ, असफल भन्दिनँ म, मोसनहरू यसको सबै सिफ्टेड भइरहेछ र सिफ्टेड हुँदाखेरि चाहिँ नि अब हामीसँग अन्तिम विकल्प भनेको राजसंस्था, वैदिक सनातन हिन्दू धर्म लगायतका सम्पूर्ण भाव जुन अघि तपाईँले किराँत बौद्ध सबैको व्याख्या गरिसक्नुभयो, त्यो सबैलाई जोड्ने एउटा संयन्त्र, एकताको संयन्त्र यो आउनेवालामा छ। त्यसमा तपाईँले भोलि जसरी अब यो मलाई थाहा छैन किन चाहिँ नि नवराज सुवेदीलाई त्यो कुराहरू आयो, पूर्व पञ्च यो यति वर्ष चलाएको भनेर यो देशमा अघि तपाईँले काङ्ग्रेसलाई ट्रस्ट वर्दी भएन भनेर यो विषयमा हामी फेरि पुनः आउनेछौँ र यो विषय र तपाईँले अलिकति प्रकाश पारिदिनु होला। अहिलेलाई कमर्सियल ब्रेक।
हामी फेरि एकदम छोटो कमर्सियल ब्रेक पछाडि यो श्रृङ्खलामा हामीले कभरेज गर्न खोजिरहेको अब एकदम डाइरेक्ट प्रश्न अघिको जुन छोडेर गयो त्यो ब्रेकभन्दा अगाडि, चैत्र 15 को जस्तै अब खालको एउटा माहौल बन्यो भने शंकर भण्डारी नेतृत्व लिन व्यक्तिगत रूपमा, वैचारिक रूपमा सबै चिजमा रेडी हो
काङ्ग्रेस तयार हुनुपर्छ, फेरि पनि भन्छु, काङ्ग्रेसलाई नै तयार गर्नुपर्छ, त्यहाँ हाम्रो भूमिका हुनुपर्छ। हामी भूमिका कोसिस पनि गरिरहेको छौँ, हाम्रो प्रयत्न छ, यत्न प्रयत्न सबै हुन्छ। कथम कदाचित काङ्ग्रेस पार्टीका साथ नेतृत्व गरेका साथीहरूले यो कुरा अझै पनि आत्मसात गर्नु भएन, अझै पनि गल्तीलाई स्वीकार्नु भएन, सचिन तयार हुनु भएन भने फरक ढङ्गले देशको लागि हामी अगाडि बढ्नुपर्छ र हामी बढ्छौँ।
भनेपछि एउटा फरक समूह, फरक विचारको राजनीति पनि हुने सम्भावना छ।
देशको आवश्यकताको आधारमा आवश्यकता छ होइन, अनिवार्य छ।
डक्ट्रिन अफ नेसेसिटी, एउटा आवश्यकताको सिद्धान्तमा म अब तपाईँलाई एउटा एकदमै सान्दर्भिक प्रश्न गर्न चाहन्छु। त्यो सान्दर्भिक प्रश्न अलिकति तपाईँको बुझाइ भनिदिनुहोस् होला। एउटा अर्गनाइजेसन अडिट भन्छ। अर्गनाइजेसन अडिट गर्दाखेरि पहिला तपाईँलाई म अलिकति, म पनि बीपीको धेरै किताबहरू पढाए भएर बीपीले एकचोटि के भनेर पठाउनु भयो भने गाउँ गाउँमा आफ्ना कार्यकर्ताहरूलाई चाहिँ नि बीपीलाई सबैले राम्रो भने एकचोटि त्यो नराम्रो भन्ने पनि गएर कुरा काटेर आउन मेरो विषय भनेर 4-5 जना कार्यकर्ता हरेक क्षेत्र क्षेत्रमा पठाएर उहाँहरूले कुरा काट्न थालेपछि बल्ल बीपीको सही कुरा काट्ने मान्छेहरू भेटे होइन।
कस्तो राम्रो, सही कुरा, सही कुरा।
र बीपीले कुरा काट्ने न त बीपी जहिले पनि एकदम राम्रो चिन्तन भएको एकदम नेपाली काङ्ग्रेस ए भन्ने कुरा आयो। जब 4-5 जनाले त्यो गरिसकेपछि त्यो आयो, त्यसलाई हामी अर्गनाइजेसन अडिट भन्छौँ आजको भाषामा। गगन थापाले तपाईँहरूको कङ्ग्रेसका आम कि उनी 2-4 जना त्यो युवाहरूको 2.0 सुध्रेको सचेको सबल कङ्ग्रेस मात्र भनेर बसिरहेछ कि तपाईँहरू जस्तो भावनात्मक रूपमा कङ्ग्रेससँग जोड्या? अस्ति मैले एकजना भेटेका थिएँ डाक्टर साहबलाई, 32 वर्षदेखि म यो कङ्ग्रेससँग चाहिँ मेरो सबै जोडिया छ भन्नेहरू भेटेको छु र धेरै छन् त्यस्ता। अब अर्गनाइजेसन अडिटमा आउँदा मेरो प्रश्न चाहिँ यो प्रिफेस पछाडि अहिलेको गगन थापाले पार्टी नेतृत्व लिइसकेपछि त्यो छरिएर यतातता बसेका कङ्ग्रेस र कङ्ग्रेसलाई समर्थन गर्ने र हृदयदेखि माया गर्ने कङ्ग्रेसलाई अडिट गरेका छन्, सोधेका छन् कि अबको कङ्ग्रेस कसरी लग्यो भने चाहिँ राम्रो हुन्छ भनेर। 2.0 को अर्थ त्यो पनि हो है। फेरि उहाँले अर्को कुन अर्थ बुझ्नु भएको छ थाहा छैन, ल भनिदिनुहोस्,
डाक्टर साहब, यो 2.0 म जान्दिनँ, त्यो मलाई मतलब पनि छैन है।
ल भन्नुहोस्, त्यो अडिट गर्नुभएको छ?
सुन्नुहोस् कुरा, गगनजीले क्षमता देखाउनु भएको छैन, उहाँले अवसरलाई सदुपयोग गर्न सक्नु भएन।
ओके,
जसरी तसरी आज आधिकारिक काङ्ग्रेसको सभापति गगन थापा, इतिहासमा यो धेरै ठुलो उहाँको लागि उपलब्धि हो गगनजीको लागि।
हजुर,
लामै समय भयो विशेष महाधिवेशन भएको, उहाँले सबै काङ्ग्रेसलाई जोडेर खुला रूपमा जोडिनुहोस्, आउनुहोस् मेरो अग्रजहरू, दाजुहरू, दाजु सबलाई भन्नुहुन्छ उहाँले भेट्दा होइन। पार्टी तपाईँहरूले बनाएको पार्टी मैले नेतृत्व गरेको छु, मैले नेतृत्व लिएको छु, मेरो नेतृत्व तपाईँहरूले स्वीकारिसक्नु भएको छ, आउनुहोस् अब बाँकी कुरा के हो मिलाउँ भनेर सबैलाई जोडेको काङ्ग्रेसको सभापति हुँदा जुन गगन थापा हुनुहुन्छ त्यो नहुँदा कति काङ्ग्रेस कता कति काङ्ग्रेस कता हुने दिन आएछ भने भएछ भने अनि रहेको यति काङ्ग्रेसको सभापति हुँदा फरक त धेरै होला नि गगनजीको लागि पनि व्यक्तिगत रूपमा कुरा गर्दा।
मुठीभरको कङ्ग्रेस
तर समग्रमा भन्दा गगनजीको कुनै सैद्धान्तिक र मुद्दामा स्पष्टता नभएको कारणले दुर्भाग्य हो नेपाली काङ्ग्रेस आज यो अवस्थामा छ।
भनेपछि मैले चाहिँ अझ यसलाई अलिकति समीक्षा गरिदिन चाहन्छु। कङ्ग्रेस 2.0 मा म अहिले बुझिरहेको छैन, मैले धेरै कङ्ग्रेसीहरूसँग यो प्रश्न राखेँ, कङ्ग्रेसीहरूसँग मैले अन्तरङ्ग कुराहरू गरेँ। एउटा युवा समूहहरू त हामी कसरी विद्रोह गर्ने भन्ने, उहाँले पार्टी कब्जा गर्नुभयो, एउटा काङ्ग्रेसलाई कबिला बनाउनु भयो भन्ने खालको कुराहरू छ मोफसलमा। यो कुराहरूलाई चाहिँ नि सच्याएर, तर हामीले अर्गनाइजेसन अडिट भन्ने एउटा के बुझेका छौँ भन्दाखेरि जुन एउटा सिम्पल हजुरले सिम्पल तरिकाले भन्नुभयो, हामीले चाहिँ के भन्दाखेरि उहाँले हामीलाई बुझाउन कोसिस गराएर हामीले बुझेको कुरा उहाँलाई बताउन चाहन्छौँ कि कङ्ग्रेसलाई यदि शुद्धिकरण लैजानु भने उहाँले खालि कङ्ग्रेसीलाई मात्र होइन, राष्ट्रभक्त, बीपीका कङ्ग्रेसहरू, बीपीका सिद्धान्त बोक्नेहरू कङ्ग्रेसहरू र यो देशलाई एकदम भित्रैदेखि जरादेखि माया गर्ने व्यक्तिहरूलाई पनि समेट्नु उहाँको जिम्मेवारी हो। त्यो कङ्ग्रेसले पहिला गरेको थियो, बिचमा पनि गरेको थियो र अहिले भइरहेको छैन भन्ने हाम्रो बुझाइ हो। र अब समीक्षाको अन्तिम चरणमा आउँदा एउटा प्रश्न एकदमै यो हजुरसँग एकदमै शंकर भण्डारीसँग जोडिएको कनेक्टिभिटी क्वेसन। श्री 5 ज्ञानेन्द्रले पनि आजको तारिकमा कुन व्यक्ति ट्रस्टवर्दी हो, कुन व्यक्तिबाट चाहिँ एउटा राष्ट्रको एकताको मिलनको बिन्दुमा पुर्याउन सक्छ, उसको क्षमता कस्तो छ, दक्षता कस्तो छ, परिस्थिति कस्तो छ, यसको पछाडि कतिजना मान्छे छन् अथवा कस्तो कस्तो विचारहरू छ भनेर यो एउटा अडिट अथवा यो चाहिँ नि प्रश्न उत्तर अथवा त्यो जिज्ञासाहरू एउटा प्रोज एन्ड कन्स भन्छ, स्वोट एनालाइसिस पनि भन्छ, त्यो नगरेर शंकर भण्डारी चाहिँ नि को यत्रो संस्करणलाई छायामा परे जस्तो लाग्छ। अन्तिम तपाईँलाई प्रश्न म्याटर राख्छ?
त्यो कुरा अब त्यसमा त्यति धेरै मेरो चाहिँ चिन्ता पनि छैन र त्यसमा म धेरै चिन्तित पनि छैन। अब राजाको कुरा उठाउनु भयो ज्ञानेन्द्र सरकारको, यस्तो राजाको कुरा हो। म राजाले मलाई विश्वास गर्नु होला, राजाको म विश्वासपात्र बनाउला, भोलि म त राजनेता आउँला, इमान्दार साथ भन्छु त्यो मेरो सोचै होइन।
तर सुराल कोटला दाम चढाउन जाउँला।
म लगाइसकेको छु, म मन्त्री भइसकेको छु।
ओके
म यति मेरो सङ्कल्प छ, यो देशले मलाई मन्त्री बनायो, यो पार्टीले मलाई नेता बनायो, यो पार्टीप्रति मेरो जिम्मेदारी छ।
ओके
म यो पार्टी जसरी जोगियोस्, पार्टी बचोस्, त्यहाँ चिन्तित छु। र यो मुलुकमाथि अति भइसक्यो विदेशीहरूको स्वार्थ। हामी भौगोलिक आकारमा सानो हौला, दर्शन सिद्धान्त हाम्रो धर्मले हामी धेरै बलिया छौँ। यो देशलाई उच्च, विश्वको उच्च एउटा शिखरमा रहेको देश बनाउने सङ्कल्प मात्रै हो मेरो। म के हुँ नहुँ त्यो मेरो चिन्ताको र सोचको विषय नै होइन।
ओके, भनेपछि अब यो कुराहरू स्पष्ट तपाईँको अन्तरङ्ग कुराबाट आयो र सबैले सुन्नुहुन्छ तपाईँलाई यो विषयमा। तपाईँको भित्र एउटा अहिले फेरि यो टाइममा आएर चाहिँ नि तपाईँ जे बोल्दै हुनुहुन्छ त्यो तपाईँको अन्तरात्माले बोलेको कुराहरू हो र यसलाई सबैले स्वीकार गर्नुपर्छ। र आज तपाईँलाई अब अन्तिममा यो एउटा नि सोध्न बिर्सिएको छ, त्यो सोध्न मन लाग्यो मलाई। डाक्टर शेखर कोइराला जो चाहिँ नि 14औं अधिवेशनको एउटा राम्रो प्रत्याशी र अब सायद उहाँहरू त बीपीको भान्सामा जे पाकेको छ त्यो खाएर हुर्केका व्यक्तिहरू, कङ्ग्रेसलाई चाहिँ नि र राज संस्थाप्रति चाहिँ नि कृष्णप्रसाद कोइरालादेखि नै चिन्दै आएका व्यक्तिहरू, हामी त भर्खर अध्ययनका मान्छे हौँ। यस्तो अवस्थामा शेखर कोइराला तपाईँलाई कस्तो व्यक्तित्व, उहाँ अलिकति आँट गर्न नसक्ने र अलिकति खुट्टा उचाल्ने फेरि भैँमा राखिहाल्ने क्यारेक्टर हो कि, या यस्तो परिस्थितिमा पनि पूर्णबहादुर खड्का, शेखर कोइरालाहरू जस्ता व्यक्तिहरू चाहिँ नि गगन थापासँग जी हजुरी गरेर केही पद माग्न लागेको, अब तपाईँ त बिन्दास मलाई चाहेको छैन भनिदिइहाल्नुहुन्छ, मलाई थाहा छ। के हो यो उहाँहरूको विषयमा अलिकति भनिदिनुहोस् त अन्तिममा।
मलाई अरू डाक्टर शेखरको बारेमा सोधिहाल्नुभयो, मलाई धेरै टिप्पणी गर्नु छैन।
तर पनि यहाँ कङ्ग्रेस बचाउने कुरा छ नि त तपाईँहरूको।
उहाँ पढेकै मान्छे हो, बीपीको पारिवारिक सदस्य हुँदै हो, तपाईँले भनिसक्नुभयो।
हजुर।
उहाँलाई एउटा अवसर छ नेतृत्व गर्ने, नेता बन्ने। अब त्यो अवसरलाई सदुपयोग गर्ने अथवा त्यो अवसरलाई उहाँले गुमाउने उहाँमा निर्भर हुन्छ। यति मात्रै भन्न चाहन्छु।
भनेपछि अझ यसरी प्रश्नाउँदा हुन्छ, बीपीले लिएको चिन्तन, आदर्श र सिद्धान्तलाई मुठीमा लिएर त्यो मुठीलाई यहाँनिर यसरी गरेर नेपाल राष्ट्रको जिन्दाबाद भन्दै उहाँ अगाडि बढ्नुपर्छ।
एउटा कुरा चाहिँ मेरो फेरि जोडका साथ के छ भन्दा, यदि 33 साल बीपीको मेलमिलाप नीति भन्ने वाक्य कसैले नै प्रयोग गर्छ भने
हजुर।
नेपालको माटोलाई शिरमा राखेर आम नेपाली जनतालाई र विशेष गरी हाम्रो भावी पुस्तालाई, भावी पुस्ताप्रतिको जवाबदेहिता र जिम्मेदारी बोध गरेर भन्नु पर्यो, 33 सालमा बीपीले लिएको राष्ट्रिय मेलमिलाप नीतिको अर्थ के हो, उद्देश्य के हो, सिद्धान्त के हो। बीपीको 33 सालको मेलमिलाप नीति भएर अमूर्त कुरा गर्न पाइँदैन। त्यो बीपी माथिको ठुलो गद्दारी हो। नैतिकता र इमान्दारिता देखाउने आफूले हो। कोही केटाकेटी बालबच्चा हुनुहुन्न, पाका उमेर खाएका हुनुहुन्छ। इमान्दारिता र नैतिकता देखाउनुहोस्। 33 सालको बीपीको मेलमिलाप नीति आवश्यक हो कि होइन, त्यो सान्दर्भिक छ कि छैन, छ भने त्यो नीतिको उद्देश्य, सिद्धान्त, मर्म, स्पिरिट के हो? नेपालका भावी पुस्ता नरहुन्, नेपालका भावी पुस्ताले अब अरू दुःख भोग्न नपरोस्, त्यो पुस्ताप्रतिको नै जवाबदेहितालाई ध्यानमा राखेर नाला पानीको युद्धमा, अन्तिममा म तपाईँलाई भन्छु, नाला पानीको युद्धमा, सिन्धुलीमाडीको युद्धमा इतिहासले हामीले पढेको इतिहास गौरवमय छ। सुत्केरी हामी दिदीले सानो सुत्केरी त्यो भएको सानो बच्चालाई पछौरामा काखमा बेरेर देशको लागि लडेको त्यो सन्तति हुन सक्ने, हामी हुन सक्ने नसक्ने। 1824 को अङ्ग्रेजसँगको नाला सिन्धुलीमाडी युद्धमा सिकारी सरदार वंशी भनी वंश गुरुङले सिङ्गो आधुनिक हतियारसहित आएको ठुलो अङ्ग्रेज फौजलाई तितर बितर पारेर देश जोगाएको इतिहासलाई हामी सम्झिने नसम्झिने, बलभद्र कुँवरको गौरवको इतिहासलाई हामी सम्मान गरी नगर्ने, व्यवहारमा आउनु पर्यो, त्यति मात्रै भन्छु।
ठिक छ, तपाईँको यो एकदमै युवा जोस जाँगर र यो तपाईँले लिएको अभियान, यो वैदिक सनातन धर्म सबैले बुझुन्, यसको मर्म बुझ्न जरुरी छ। आजको एकताको सूत्रमा बाँध्ने भनेको नै यो वैदिक सनातन धर्म र त्यसमा धरोहरको रूपमा हामीले सोचेको एउटा राज संस्था, राज संस्थाका पनि त्यस्ता व्यक्ति आजको आधुनिक युगमा आएर एकदम सबल, सक्षम र व्यवहारिक रूपमा, वैचारिक रूपमा र नैतिक रूपमा पनि स्पष्ट व्यक्ति जसले चाहिँ यो देशलाई नेतृत्व दियोस् र सम्मानको पात्र होस्। र हामीले भन्ने गरेका छौँ, यो मुलुकमा जुन दलीयकरण नभएर राजा भइसकेपछि अथवा राज संस्था भइसकेपछि हाम्रो अस्मिता जोगिन्छ भन्ने तपाईँ हामीहरूको सबैको बुझाइ छ र यसको लागि धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भएकोमा।
डाक्टर साहब धेरै धन्यवाद।
र हामी एकचोटि अन्तिममा के पनि भन्न चाहन्छौँ भने नेपाली काङ्ग्रेसका सम्पूर्ण साथीहरूलाई पनि यो बीपीले लिएका जुन उहाँले भनेको नीति जुन 2033 सालको यो हामीले एकदमै मार्मिक रूपमा हामीले त अब अध्ययन गरेको छौँ। त्यो अध्ययनलाई चाहिँ नि राम्रोसँग अङ्गीकार गर्दै र अन्तिममा मैले भन्न बिराइरहेको छु त्यो के भन्दाखेरि 3जना होनहार युवाहरू चाहिँ हामीले तराईमा फेरि 4वटा जिल्लामा कर्फ्यू लागिसकेको छ। त्यो कर्फ्यू चाहिँ अहिले तोड्ने अथवा त्यसमा समझदारी बन्ने वातावरण बन्दैको छ र सबैले एकदमै संयम राखौँ, धैर्यता राखौँ र यो देशको मुलुकको माटोलाई जोगाउँ भन्दै नेपाल आमाको जय होस्।